यसपालि यो देशले यस्तो प्रधानमन्त्री पाएको छ, अत्यन्तै आँटिलो र एक्सन ओरिएन्टेड। लालपूर्जा बाँड्न सुरु भइसकेको छ।
गृहमन्त्रीज्यू आउनुहुन्छ, तर के भनेर भन्दाखेरि प्रहरीको कुकुर उहाँलाई मन पर्दो रहेछ, कुकुर समातेर चाहिँ उहाँ दौडिनुहुन्छ, खेलाउनुहुन्छ।
खेलाउनुहुन्छ।
अब इन्सपेक्टरको बन्दुक मन पर्ला, त्यो बन्दुक पनि एक दुई राउन्ड मै हानिहाल्छु भनेर उहाँलाई इच्छा लाग्यो भने अब यसरी सुशासन हुन्छ? के हो सुशासन भनेको? विधि भनेको के हो?
होइन, तपाईँहरूसँग चाहिँ यो के रसायन हुन्छ तपाईँहरूको जिब्रोमा भने क्या? आलोचना मात्रै देख्ने, राम्रो काम चाहिँ सरकारले गरे केही देख्नु भएन?
ल भनिदिनुहोस् त, तिनवटा राम्रो काम भनिदिनुहोस् त।
भन्नुहोस् त रोहनजी।
ल भन्नुहोस् त।
अघि मैले भनिसकेँ त होइन, हामीले होइन यहाँ
एउटा त मिटर ब्याजीको प्रसङ्ग,
त्यो
सुन्नु, पहिलोपल्ट
त्यो समाधान भइसकेको छैन,
समाधान भएको छैन है, त्यो आश्वासन मात्रै हो,
सहमति त भयो नि,
सहमति हिजो पनि भएको थियो।
एउटा
आश्वासन मात्रै हो, त्यो आश्वासन मात्रै हो।
सुकुम्बासीहरूलाई ऊ दिन त थालियो नि, पख्नुहोस् है, लाल पूर्जा दिन त थालियो नि, सहकारी पीडितहरूको पैसा फिर्ता हुन त थाल्यो नि, मलाई त थाहा छ।
ल भन्नुहोस् त तिनवटा, ल उहाँले भन्नुहुन्छ तिनवटा।
सबै चिज चाहिँ एक हप्तामा सबै समाधान हुने भएदेखि त रिटायर भएर रेस्ट गरेर बसे भइहाल्छ सिङ्गापुर जस्तो देश बनाएर।
होइन, उहाँको अध्यक्षले के भनेको हो भने हामीलाई त 100 दिनको सरकार चलाउन देऊ,
त्यस कारणले यहाँ सुन्नु
देऊ
हो,
13वटा मन्त्रालय चलाउन देऊ, 100 दिनमै हामी देखाइदिन्छौँ। देख्यौँ त, के देख्यौँ त?
जुन खालको एउटा राजनीतिक संस्कृति स्थापना गर्न खोजिँदैछ, जहाँ चाहिँ तपाईँभन्दा फरक धारणा राख्ने व्यक्तिलाई बोल्नै नदिने हुन्छ नि, मुखै खोल्न नपाओस्।
खालि उसले मुखै खोल्न नपाओस्।
यो भनिन्छ नि, समय सधैँ यस्तै रहँदैन भनेर। हामीसँग
त्यति कुरा तपाईँको नेतालाई थाहा भए तपाईँलाई उत्तर दिन अहिले यति धेरै गाह्रै हुँदैन थियो। तपाईँको नेतालाई त यस्तो लाग्थ्यो, त्यो सिंहासन कसैले खोज्नु खोज्यो भने त बरु भाँच्दिने हो भरे, यस्तो भए त हो नि।
हामी किन मातिएका पनि छैनौँ, घमण्ड पनि किन छैन भन्दाखेरि
त्यो त तपाईँ हामीलाई नभन्नु, मलाई भन्नु न।
हामी मलाई नै भन्ने त्यस कारणले यहाँ सुन्नु न, हामीले जुन मत पाएका छौँ यो मत अहिले पनि संस्थागत भइसकेको छैन।
तपाईँका मान्छेहरू कति मातिएको प्रस्तुति गर्छन् त हामीले देखाएको छ।
हामीले एउटा अपेक्षाको मत पाएका छौँ, एउटा आक्रोशको मत पाएका छौँ र अर्को हामीलाई माया गर्ने हाम्रो नेतृत्वलाई अत्यन्त विश्वास गर्ने मत।
सो गुड रियलाइजेसन। तपाईँहरूलाई यसरी सेटिङ, यसरी योजना, यसरी षड्यन्त्र बनाएरै तपाईँहरूलाई खेद्नुपर्ने छ र तपाईँहरू त यसै मूलक्षणमा गएर थन्किएकै छ त।
म पहिलो सांसद हो, मेरो पार्टी पहिलोचोटि यो देश चलाइरहेको हो।
अनि यसलाई
गिरिजाप्रसाद कोइरालाले पनि गरेका थिए, प्रचण्डले पनि गरेका थिए, त्यो पनि पर्छ।
निजी क्षेत्रसँग भने व्यापारीसँग त बालुवाटारमा डेली भेट हुन्थ्यो नि, त्यो त तपाईँको त व्यापारीहरूसँग त रात दिन त्यसलाई निजी क्षेत्रसँग त दिनै पछि बस्नुहुन्थ्यो नि।
त्यो गाडी चाहिँ कसको थियो अरे राजनजी?
मैले त्यो भने होइन क्या,
त्यो गाडी कसको थियो अरे झापामा चलाएको?
म त्यहाँ आउँछु नि।
त्यो झापाको त्यो 8 करोड 9 करोडको गाडी कसको थियो अरे?
बालुवाटारमा
मालपानीको होइन? त्यसरी त्यो नभन्नुहोस्।
होइन।
तपाईँलाई मैले फेरि आरोप लगाउने दोस्रो ठाउँ हुन्छ, छोडिदिनुहोस् होइन। म अहिले के भन्दैछु भने हिस्ट्री बिगिन्स विथ मी
होइन, हामी आक्षेप
त्यो पनि यसो निजी मैले
नगरौँ। अहिले योपालि लाल पूर्जा बाँडिएको
अब दोस्रोमा जाउँ,
होइन, मैले राजेन्द्र यसो न
पहिलोचोटि होइन क्या राजनजी?
तर अहिले भाँड्न फेरि थाल्यो, यो सरकारले पनि थाल्यो।
तपाईँले के भनिदिनु पर्यो भने मैले यसो न तपाईँलाई फेरि म सम्झाउँछु। मैले के भने तपाईँले फेरि गलत चिज पक्रिनु भयो क्या। मैले के भने सेयर बजार लगानीकर्ताहरूको स्टेक होल्डरसँग जीवन फर्स्ट टाइम प्रधानमन्त्रीले भेटेको नि, यो कुरा भन्नु मलाई सम्झाइदिनु त।
होइन, सही गलत मलाई भन्न दिनु न। हो, निजी क्षेत्रभित्र त्यो पनि पर्छ क्या रोहनजी।
त्यसो त नेपालभित्र सबै थोक पर्छ नि, त्यो तपाईँले भन्न थाल्नु भने तपाईँहरूको
अरे बाबा,
रोहनजी, सुकुम्बासीहरूलाई
प्रधानमन्त्री त बालुवाटारमा त बिहान बेलुकै भेट्नु थियो निजी क्षेत्रसँग त।
अरे त्यसो भए त गाडी चढ्दा तपाईँको प्रधानमन्त्री हिँड्नुहुन्छ र?
अब तपाईँले त्यसो भनेपछि अब यो जवाब तपाईँले दिनु पर्यो।
छोडिदिनुहोस् न, यस्तो
त्यस कारण यहाँ सुन्नु
अब यो
कुरा पहिलोचोटि नलानुहोस् न
न,
जवाब दिनु त,
तपाईँ।
यहाँ सुन्नु न,
कमल मालपानीको गाडी चाहिँ पक्नु।
म त्यो भनिदिन्छु। झापा 5को क्याम्पेन मैले नै हेरिरहेको थिएँ, यसो म भनिदिन्छु ल, त्यो म भनिदिन्छु क्या।
ए कस्तो राम्रो मान्छे, दुईटा चिज भनिदिनु ल, अझ तिनवटा भनिदिनु न।
यहाँ सुन्नु, त्यो गाडीमा प्रधानमन्त्रीको कहीँ के कनेक्सन छैन, बिचरालाई थाहा पनि छैन क्या कुन गाडी।
तपाईँ हुनुहुँदो रहेछ,
यहाँ सुन्नु, यता सुन्नु न, म भन्दैछु तपाईँलाई, यहाँ सुन्नु न, प्रधानमन्त्रीको गाडी थिएन, उहाँ झापा आउनुपर्ने भयो।
थाहा नभएर चढ्न पाइन्छ त विवादित मान्छे गाडी?
झापा आउनलाई उहाँलाई ताप्लेजुङ जानु थियो, पहाड चढ्नु थियो, पहाड चढ्ने कुरा यसो यता सुन्नु न,
8000मा स्कर्पियो पाइन्छ है, दमकको कुन ठाउँमा पाइन्छ भनेर सोध्नुहोस्, म भनिदिन्छु तपाईँलाई अहिले पाइन्छ।
हाम्रो प्रधानमन्त्री चढ्न निःशुल्क पाइन्छ।
मलाई भनिदिनु लजिक त भनेको पोइन्ट हो।
त्यो 8 करोडको गाडी चढ्नु गल्ती भयो, कमजोरी भयो,
यसो यहाँ सुन्नु न, त्यो तुरुन्तै स्वीकार्यो नि। सुन्नु के म त्यो भन्दैछु, त्यो त गाडी हामीले गाडी खोज्दै गर्दाखेरि गाडी हामीले खोज्यौँ, खोज्दाखेरि हामीले अब तपाईँको चाहिँ एउटालाई एकजनालाई गाडी खोज्यो भने त्यसले अर्कोलाई भन्यो, अर्कोलाई गाडी आउँदाखेरि तर प्रधानमन्त्रीको बिचरा त्यसमा कहीँ कनेक्सन उहाँलाई थाहा पनि थिएन कसको गाडी भनेर क्या,
कमजोरी भयो भन्नु न, सकि त गयो, त्यता जान परेन क्या। त्यो कमजोरी भयो, अब दोहोऱ्याउँदैन भन्नु न। कमजोरी चाहिँ भाव, कमजोरी चाहिँ भाव होइन।
कानुनको अनभिज्ञतालाई
होइन गाडी।
5 नम्बरको चुनाव हाँक्ने तपाईँले कमल मालपानीको गाडी ल्याउनु भयो।
त्यस कारण यहाँ सुन्नु न, त्यो गाडी यहाँ सुन्नु, त्यो गाडी मलाई पनि कहाँबाट आएको थाहा थिएन। यहाँ सुन्नु, मैले पनि
कसैलाई केही थाहै छैन रहेछ, कसरी चलिराखेको छ यो क्याम्पेन?
गाडी
यो त मिडिया हाउसको अगाडिपट्टि रोकिया गाडी जस्तो पो हो। नेपालका नेता भनेका चाहिँ यी सबै जेरी पसले हुन् क्या।
होइन, म स्ट्रेट भन्छु, म स्ट्रेट होइन,
तपाईँहरू चाहिँ अहिलेबाट जेरी पसल सुरु गरिसक्यो क्या, त्यो
ज्ञान र जानकारीमा फरक हो नि त, इन्फर्मेसन
तपाईँ कुरा मान्ने हो, ठिक छ।
यसरी पकाएको छ।
तपाईँ ज्ञान भन्नुहोस्, जानकारी भन्नुहोस्, यस्तो तपाईँलाई थाहा रहेन रहेछ त भन्न पाएँ मैले होइन।
जानकारी त्यो
तपाईँहरूको पार्टी 183 सिटको पार्टी हो क्या, सबैको जिम्मा तपाईँ नलिनुहोस् रोहनजी। तपाईँ पनि त्यही त, उहाँले चिन्नुहुन्न, मलाई प्रधानमन्त्रीले चिन्नुहुन्न जस्तो लाग्छ होइन।
कतिलाई त उहाँ चिन्दै चिन्नुहुन्न
5 वर्षको लागि त हरेक निर्वाचन पछाडि निर्वाचित हुनेहरू 5 वर्षकै लागि भनेर आउने हुन्।
होइन, तपाईँहरू त तमसुक गरेर आउनुहुन्थ्यो।
कङ्ग्रेस, एमाले।
लोकतन्त्रमा ड्याङडुङ चलाएर पछि कारण खोज्ने होइन, पहिले कारण खोज्ने हो। 1 महिना 2 महिना 3 महिना लाग्ला, पहिला सुन अनि एक्ट गर।
पहिला सुन अनि थुन।
उहाँहरूले भन्नु 3000 त जाबो ढालेको नि, 3000 होइन, एउटा नेपाली, एकजना नेपालीको पनि अन्यायपूर्ण हिसाबले उठीबास लगाउनु हुँदैन।
हालेको भनेको छैन।
नमस्कार, the nation स्पिक्सको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। हामी आजको यो श्रृङ्खलामा कुराकानी गर्छौँ वर्तमान सरकारको। खास गरी नागरिकहरूले पछिल्लो दिनमा भदौ 23 र 24 गते उठाएको मुद्दा थियो, मुलुकमा पुराना राजनीतिक दलहरू खास गरी उनीहरू युवा पुस्ताभन्दा माथिको पुस्ता रहे, कतिपय उनीहरू भत्ता खाएर बस्नुपर्ने उमेरका भए, उनीहरू रिटायर हुनुको सट्टा सत्ता र शक्तिमा उनीहरूकै हालिमुहाली भयो, जसका कारणले धेरै युवा मुलुक छोडेर हिँड्न बाध्य भए, निराशाको खेती बढ्यो, विद्यार्थीदेखि लिएर गृहिणीसम्मका या युवाहरूका माग र मुद्दाको सुनवाई भएन, भ्रष्टाचार मौलायो, सुशासन रहेन र विधिको शासन नभएका कारण नागरिकमा आक्रोश पैदा भयो। जे न्यारेटिभ खडा गरेर त्यसलाई स्थापित गर्नका लागि 79 सालको निर्वाचन पछाडि रासोपा र यो जेनजी आन्दोलनमा पनि यिनै विषय जसरी उठ्यो र जे नहुनु पर्ने मुलुकमा 2 दिनका अन्तरालमा भयो र पछाडिको राजनीतिक घटनाक्रम विकास हुँदै अहिले मुलुकमा 183 सिट समर्थन सहितको सरकार बनेको छ। युवा प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ र उहाँको मन्त्री परिषदले काम गर्दै गर्दा सरकार गठन भएको यो झन्डै 4 महिनाको अवधि हामीले हेऱ्यौँ भने के युवाका ती अपेक्षाहरू, के नागरिकका ती अपेक्षाहरू पुरा हुने दिशातर्फ गए? सरकार आफैले सार्वजनिक गरेको 100 प्रशासनिक सुधारका कार्यक्रममध्ये 38 विषय मात्रै सम्बोधन भए। त्यस हिसाबले हेर्दा अधिकांश विषय सम्बोधन नभएको या सरकारले ती विषयहरू कन्सेप्चुअलाइज गर्दाखेरिमा या सार्वजनिक गर्दा हतारो भएको। अहिले मानिसहरूको मिश्रित प्रतिक्रिया छ। बालेन नेतृत्वको सरकार साँच्चै सही दिशातर्फ गइरहेको छ। 5 वर्षमा यो सरकारले नागरिकका आशा र अपेक्षाहरूलाई भरपूर रूपमा पुरा गर्नेछ। उता विरोधी र आलोचकहरू भने सरकारको 4 महिनामै छ्याङ्ग देखियो, यो सरकारले गरी खाँदैन। कतिपय त यसो भन्छन्, बालेन नेतृत्वको सरकार 5 वर्षै टिक्दैन। अङ्कगणितका हिसाबले त्यसो भन्न सकिँदैन। त्यस अर्थमा साँच्चै युवाले सोचेको कुरा के थियो, पाएको कुरा के छ, भएको कुरा के छ, भोलि के हुन्छ? आज हामी यही विषयमा 3 जना युवासँग कुराकानी गर्छौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट युवा नेता, उहाँलाई प्रधानमन्त्री बालेन शाह क्याबिनेटको मान्छे भन्छन्, रोहन कार्की हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका तर्फबाट युवा नेता, गत योभन्दा अघिल्लो निर्वाचनमा नेकपा एमालेको तर्फबाट गोर्खा क्षेत्रमा 2बाट सङ्घीय प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो। यो पटक त एमाले चक्रे मिलन नामको मिलन गुरुङलाई उम्मेदवार बनाएको थियो त्यो क्षेत्रमा। त्यसै गरी मुलुकको संसदीय निर्वाचनको एकदमै चर्चित निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4, जहाँ कङ्ग्रेसका वर्तमान सभापति गगन थापा बारम्बार निर्वाचन लड्नुहुन्थ्यो र जित्दै आउनु भएको थियो, त्यही निर्वाचन क्षेत्रमा यो पटक गगन थापाले आफ्नो विश्वास पात्र सचिन तिमल्सिनालाई उम्मेदवार बनाउनु भएको थियो। तर देशभरिको आँधी 4 नम्बरमा पनि लाग्यो र सचिन तिमल्सिना पनि बढाइरहनु भयो। आज हामीसँग यिनै 3 युवा पात्र आजको यो the nation स्पिक्समा हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
सचिनबाट सुरु गर्छु। सचिन, काठमाडौँ 4को टिकट स्वीकार गर्ने बेलामा गगन थापा काठमाडौँ 4बाट चुनाव लड्नुहुन्छ भन्ने नै थियो। उहाँ अचानक सर्लाही 4तिर पुग्नुभयो, 4 छोड्नु भएन तर जिल्ला छोड्नुभयो, तर परिणति त फेरि उस्तै भयो। अब मोहन बस्नेतको भाषामा भन्ने हो भने त काठमाडौँ 4मा उठायो भए त उहाँको त जमानतै जफत हुन्थ्यो, तपाईँको त जमानत जोगियो होइन। त्यस कारणले जे सोचेर गगन थापाको विरासत बोक्छु भनेर काठमाडौँ 4मा जानुभएको थियो, जे चुनावी परिणाम आयो र यो 4 महिना अब त पुरै राजनीतिज्ञ हुनु पर्यो। हिजो जस्तो टेलिभिजन प्रस्तोता पनि हुन पाइएन, कमेन्टेटर हुन पनि पाइएन, भिडियो प्रडक्सन गर्न पनि पाइएन, अब त राजनीति नै गर्नु पर्यो बाध्यताले। कस्तो गइरहेछ समय?
सर्वप्रथम यहाँको यो कार्यक्रममा आउनु पाउँदा खुसी लागेको छ। चुनाव अगाडि पनि एकचोटि हाम्रो वार्तालाप भएको थियो गजब उम्मेदवारको रूपमा।
उम्मेदवारका रूपमा।
सोचे जस्तो पक्कै पनि भएन निर्वाचन र यो हार स्वीकार गर्नु एउटा लोकतन्त्रवादीको लागि कुनै ठुलो कुरा होइन। प्रयत्नपूर्ण थियो, प्रयत्नको बावजुद चाहिँ तपाईँले आफै भनिहाल्नुभयो आँधीको रूपमा जनताको मनमा एउटा ठुलो रिस थियो हिजोको संस्थापनसँग, हिजोको इस्टाब्लिसमेन्टसँगै भनौँ।
त्यसको शिकार काहीँ न काहीँ म आफू नयाँ भए पनि एउटा नयाँ युवा
बिगारेको तपाईँले केही नै थिएन, तर त्यसको भारी त तपाईँले पनि बोक्नु पर्यो।
एक तरिकाले त्यो भन्न सकिन्छ, तर कुनै संस्थामा आबद्ध हुँदै गर्दा त्यो संस्थाको शक्ति, त्यो संस्थाको कमजोरी दुइटै अँगाल्नुपर्छ र म नेपाली कङ्ग्रेसको एउटा उम्मेदवारको रूपमा पराजित नै हो, त्यसमा म भाग्दिनँ। यो पछिल्लो 3-4 महिना अझै सिक्दैछु। युवा अवस्थामा नेपाली कङ्ग्रेसको टिकट पाउनु चान्चुने कुरा होइन, त्यसमा म गर्व पनि गर्छु।
त्यो तपाईँले फेरि फुत्त पाएको होइन, तपाईँ युथ कङ्ग्रेसको त लामो समय अभियानै चलाएर पनि बस्नु भएको थियो।
अभियान चलाएको थिएँ, केही हिसाबमा राजनीतिको विद्यार्थी थिएँ, सिक्दै थिएँ, त्यही हिसाबले आफूलाई प्रिपेयर पनि गर्दै थिएँ, त्यही हिसाबले पाइयो र सभापतिज्यूको ठुलो भरोसा थियो। त्यसलाई एउटा अनफर्चुनेटली मैले
सभापतिज्यूको भरोसाले हुँदो रहेछ, जनताको भरोसा चाहिँदो रहेछ।
त्यसमा चुकेकै हो, त्यसमा त अब भाग्ने ठाउँ।
मैले सोधेको दोस्रो प्रश्न चाहिँ यो 4 महिना कस्तो रह्यो?
4 महिना म फेरि गइरहेको छु, मेरो निर्वाचन क्षेत्रमै केन्द्रित छु। म हरेक वडा वडामा गएर कार्यक्रम गरिरहेको छु, छाया सांसदको रूपमा भनौँ। अब त्यो हिसाबले म जनतामाझ अझै उहाँहरूको समस्याहरू बुझ्ने प्रयत्न गरिरहेको छु। धेरैवटा कार्यक्रम पनि गरिरहेका छौँ, युवाहरूसँग जोडिरहेको छु, यसरी नै गइरहेको छ। बुवाको स्वास्थ्यको कारणले गर्दा देशभरि घुम्न पाएको छैन, तर क्षेत्रमै म चाहिँ बढी फोकस छु अहिले।
ठ्याक्कै यसको उल्टो हुन्छ होला होइन रोहनजी, किनभने तपाईँहरू त यति बेला सत्तामा पनि प्रधानमन्त्री बालेन शाह भएको बेला बालेन शाहको क्याबिनेटभित्रको मान्छे वर्तमान सरकारमा फेरि के भन्छन् भने कानुनले जनप्रतिनिधि भनेर चिनेको मान्छे भन्दा उहाँको नजिक रहेका मान्छेहरू बढी व्यस्त हुन्छ भन्छन्। हरेक मन्त्रालयदेखि लिएर कार्यालयमा फोन गर्न लगाउने सम्मको काम पनि, गर्ने सम्मको काम पनि उहाँका आफ्ना नजिकका बिरादरीले गर्छन् भन्छन्। तपाईँलाई कुन कुन मन्त्रालय परेको छ? कुनै
म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने म अब राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनबाट खुल्लातर्फ चाहिँ होइन अब अत्यधिक एउटा मतसहित जितेर आएको केन्द्रीय पार्टीको केन्द्रीय सदस्य भएको कारणले गर्दा अहिले विशेष त म पार्टीको काममा नै व्यस्त छु।
केन्द्रीय सदस्य
र अर्को कुरा हाम्रो पार्टीको म हाम्रो पार्टीको सरकार भएको कारणले गर्दा कहीँ न कहीँ रूपमा चाहिँ सरकारले गरेका राम्रा कामहरूलाई चाहिँ जनतासम्म पुर्याउने र जनताका चाहिँ गुनासाहरू, जनताका चाहिँ अपेक्षाहरू जुन पुरा भएका छैनन् त्यसलाई चाहिँ सरकारसँग कसरी जोड्न सकिन्छ भन्ने कुरामा कहीँ न कहीँ रूपमा पार्टीको एउटा चाहिँ क्याडर भएको हिसाबले चाहिँ इन्भल्भमेन्ट हुन्छ।
भनेको तपाईँ सिंहदरबारतिर व्यस्त हुनुहुन्न,
मैले यति भन्न चाहेँ तपाईँलाई।
तर तपाईँको एउटा स्ट्याटसको विषयमा तपाईँ मेरो अतिथि हुनुहुन्छ भनेपछि तपाईँका बारेमा थोरै जानकारी राख्नु मेरो दायित्व होइन।
हजुर
खालि दिमागमै प्रश्न सोद्धा त फेरि त्यो मिसफायर पनि हुन्छ होला।
हजुर।
त्यस कारणले म हेर्दै थिएँ कहीँ तपाईँको स्ट्याटसको विषय चर्चा हुँदै थियो होइन। तपाईँले पिएचडी गर्दैमा, विद्वान हुँदैमा सफल भइँदैन प्रकारको केही स्ट्याटस लेख्नुभयो। त्यो बन्दुक चाहिँ तपाईँले चितवनबाट तनहुतिर, काठमाडौँबाट तनहुतिर पड्काउनु भएको बन्दुक थियो होइन?
त्यसरी पनि नभनौँ। अब यसलाई मैले चाहिँ के भन्न खोजेको भने कुनै पनि किन राजनैतिक नेतृत्व र तपाईँको चाहिँ विज्ञमा फरक हुनसक्छ। विज्ञ हुनु आफैमा एउटा राम्रो कुरा भयो होइन, तर नेता भनेको चाहिँ कम्तीमा जनताको सेन्टिमेन्टको कुरा, जनताको चाहिँ के छ होइन, तपाईँको अहिले तत्काल चाहिँ देशले के खोजेको छ होइन, अहिलेको तत्कालीन आवश्यकता के छ, त्यो सबै चिजहरूलाई पनि जोडेर जानुपर्छ। प्योर टेक्निकल्ली आँखाले मात्रै हामीले हेर्दै गर्दाखेरि कहिलेकाहीँ आम चाहिँ जनता, आम मानिसमा पनि त्यसले चाहिँ अलिकति फरक चाहिँ रिजल्टहरू ल्याउन सक्छ भन्ने हिसाबले गर्दा हामीले चाहिँ अलिकति बढी देश र जनतालाई चाहिँ केन्द्रमा राखेर जानुपर्छ भन्ने हिसाबले चाहिँ जान खोजेँ।
होइन, तपाईँले भनेको कुरा 100% ठिक, तपाईँले भनेको कुरा 100% ठिक, बेठी कुरा त तपाईँले भन्नुभएकै छैन।
मैले कुनै व्यक्तिप्रति केन्द्रित भन्दा पनि हजुर
तर कुरा चाहिँ कहाँ आयो भने जङ्गलमा बाघ कराउनु, खोरमा सिँगारी हराउनु होइन।
हजुर
एकातर्फ प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको भेटघाटै हुन सकेन दूषितमा होइन, जहाँ उहाँहरू गएर बडो मित्र मिलाप गर्ने कुरा थियो, त्यति नै बेला प्रधानमन्त्रीज्यूलाई पेट दुख्यो होइन।
हजुर हजुर।
केही दिन पछाडि त अर्थमन्त्रीलाई पत्तै नभइकन उहाँले प्रस्तुत गरेको बजेटको समता शुल्कको चाहिँ प्रावधान प्रधानमन्त्रीज्यूले ठ्याक्क फेसबुकमा स्ट्याटस हालिदिनु भयो, च्याट होइन। र अर्थमन्त्री फेरिने कुरा पनि आउनु जो विद्वान हो, अनि तपाईँको पनि यो विषय आउनुले बालेन शाहले तपाईँको काँधमा राखेर स्वर्णिम वाग्लेलाई बन्दुक पड्काइदिनु भयो भन्न त हामीले पाउनु पर्यो नि।
त्यो तपाईँले अब आशंका गर्नु तपाईँको कुरा भयो होइन, तर अब त्यसरी पनि नभनौँ होइन, त्यसो पनि नभनौँ, किनभने अब यो पार्टीको आन्तरिक विषयमा अब छलफल हुनु अथवा चाहिँ दुई नेताबीच भेटघाट हुनु सामान्य कुरा भयो।
यसलाई भेरिफाई गर्ने चाहिँ तपाईँ हो। तपाईँले लेखेको चाहिँ डाक्टर स्वर्णिम वाग्लेलाई नै हो होइन?
र होइन, त्यसरी नभनौँ, मैले चाहिँ होइन, मैले भनेको मैले के भने नेतृत्व विज्ञ र नेताको चाहिँ फरक, मैले विज्ञ र नेता बिचमा चाहिँ के के डिफ्रेन्स हुन्छ भनेर मैले चाहिँ आफ्नो एउटा चाहिँ विचार मात्रै राखेको हो, होइन।
डाक्टर रामशरण महतलाई त होइन नि त, अहिले अर्थमन्त्री हुनुहुन्न। होइन होइन, प्रधानमन्त्री बालेन शाह समूहको मान्छेको चाहिँ स्ट्याटस आए पछाडि मान्छेको सातो जान्छ।
अनि अर्को कुरा चाहिँ
उहाँकै आयो भने त शनिबार र आइतबार मान्छेहरू त्राइमामै हुन्छन्, तपाईँको पनि आएर त मान्छे डराए नि।
होइन, मैले हजुरलाई के क्लियर गर्न चाहन्छु भने जुन अब समता शुल्क जुन फिर्ता भएको छ त्यो कुरामा चाहिँ प्रधानमन्त्री र अर्थमन्त्री बिच 1-1.5 घन्टा जति करिब अब अर्थमन्त्रीले पनि भनिसक्नु भएको छ, होइन, प्रधानमन्त्रीले पनि लेख्नु भएको छ, सल्लाह गरेरै प्रधानमन्त्रीले चाहिँ त्यो फिर्ता लिने कुरा लेख्नु भएको हो।
सल्लाह भित्तसँग कि अर्थमन्त्रीसँग?
अर्थमन्त्री र प्रधानमन्त्री बिच सल्लाह भएरै फिर्ता भएको छ।
तर तपाईँको चाहिँ अर्थमन्त्रीको विद्वतासँग किन आपत्ति?
मेरो आपत्ति छैन, उहाँ हाम्रो आदरणीय नेता हुनुहुन्छ, आपत्ति केही पनि छैन।
ओके, अब्दुसकोमा आउँछु। अब्दुस, सबभन्दा बढी त यो 4 महिना या चुनावमा अनुहारै देखाउन गाह्रो, अहिले पनि जनतामा जान गाह्रो, तपाईँहरूलाई त फुर्सदै फुर्सद होला। एमाले या केपी ओली लिएर जनताका जाने कुरा त आफैमा योभन्दा सकसपूर्ण जीवनमा त कुनै छेडा आएन होला होइन?
स्वाभाविक रूपमा पछिल्लो एक वर्षमा जे जे भयो र मुख्य रूपमा भदौ 23 र 24 गते र त्योभन्दा अगाडि पनि नेकपा एमाले र हाम्रो अध्यक्ष लक्षित धेरै किसिमका आक्रमणहरू हामीले भोग्नु पर्यो र त्यो आक्रमण लगत्तै देशमा एक किसिमको परिवर्तन भयो र तपाईँले भनेको सही हो, हामीलाई सहज थिएन।
अहिले चाहिँ सहज भइरहेछ।
अब बिस्तारै सहज हुँदैछ भन्नु पर्यो, किनभने यो भनिन्छ नि समय सधैँ यस्तै रहँदैन भनेर। हामीसँग
त्यति कुरा तपाईँको नेतालाई थाहा भए तपाईँलाई उत्तर दिन अहिले यति धेरै गाह्रै हुँदैन थियो। तपाईँको नेतालाई त यस्तो लाग्थ्यो त्यो सिंहासन, त्यो साझा हाम्रो बालकृष्ण स्वामीले भन्नुभएको छ नि साझा आर्यघाट होइन, त्यो आर्यघाटमा जाँदा पनि यही सिंहासनमा जाने हो, सिंहासन कसैले खोज्नु खोज्यो भने त बरु भाँच्दिने हो भरे यस्तो भए त हो नि।
अब यो के के कारणले गर्दाखेरि यस्तो भयो होइन, त्यसमा पनि चर्चा गर्दै गरौँला। तर पछिल्लो समय अहिले जस्तो सरकार बनेको छ र यो सरकारका गतिविधि हेर्दै गर्दाखेरि नेकपा एमाले मात्रै होइन, नेपालका सबै राजनीतिक दलहरूको महत्त्व नेपाली जनताले अझ अझ स्पष्ट रूपमा बुझ्दैछन् भन्ने लागेको छ मलाई।
बुझ्दैछन् होइन, सबै उस्तै रहेछन् होइन। हाम्रो गाउँतिर एउटा भनाइ हुन्छ, अब्दुसको र मेरो फेरि संयोगले जन्मथलो जन्म जिल्ला एउटै हो, त्यतातिर चाहिँ उही ड्याङको मुला भन्छन् नि, सबै सरकारमा गएपछि उही ड्याङको मुला हुँदो रहेछन् होइन।
ड्याङको बारेमा चाहिँ मलाई त्यति राम्रोसँग थाहा भएन, तर नेकपा एमालेको मात्रै कुरा गर्दाखेरि यति कुरा हामीले स्वीकारेका छौँ कि यो पछिल्लो समय हाम्रो लागि त्यति सहज थिएन, जुन चुनावी नतिजाले पनि देखाउँछ। तर त्यसलाई कसरी अब फेरि जनताको विश्वास जित्ने त, कसरी फेरि जनतासँगै उभिने त भन्ने हामी गृह कार्य गरिराखेका छौँ र त्यो प्रयास गर्दैछौँ।
सचिन, एउटा भिडियो हेर्दै थिएँ म होइन, पुराना राजनैतिक दलका कार्यक्रमहरू, पुराना राजनीतिक दलका नेताहरू गएर कार्यक्रम अटेन्डै गर्न नसक्ने, सार्वजनिक ठाउँमा गएर बोल्नै नसक्ने भाव हो कि जस्तो मलाई अलिकति बताइदिनु न, किनभने सामाजिक सञ्जालमा त्यो विषय आइसके पछाडि तपाईँ कुनै कार्यक्रममा कहीँ जानुभएको थियो, त्यहाँ चाहिँ सत्ता समर्थक केही समर्थकहरूले तपाईँमाथि हुलहुज्जतको प्रयास गरेको जस्तो होइन, अर्थात् त्यहाँ केही डिबेट भए जस्तो, त्यो के थियो साँच्चै अवस्था यस्तै हो
हो हो हो हो होइन, यो चाहिँ गणेश नेपालीको जुन दुःखद मृत्यु भयो त्यसमा सुरुमा म वीर हस्पिटल गएँ। वीर हस्पिटलमा केही त्यही ठाउँको मुगु जिल्लाको केही साथीहरूले बोलाउनु भएको थियो र म उहाँहरूको कुरा सुन्न गएको थिएँ। त्यसपछि लगतै युथ कङ्ग्रेसले एउटा कार्यक्रम राखेको थियो, त्यो श्रद्धाञ्जली सभा थियो, त्यो लक्षित सरकारलाई विरोध कार्यक्रम पनि थिएन,
भनेको तपाईँले गणेश नेपालीको मृत्युलाई राजनीतिकरण चाहिँ गर्नुभएको थियो,
होइन, त्यसलाई राजनीतिकरण भनिँदैन। जस्तै युथ कङ्ग्रेस नेपालले श्रद्धाञ्जली त दिन पायो नि त, श्रद्धाञ्जली सभा त गर्न पायो। त्यहाँनिर पात्रहरू हुँदो रहेछन्, अहिले थाहा भयो, कहाँ कहाँबाट खटाइयो त्यसको पनि निकालियो, त्यो अहिले नभनौँ। कस्तो भने तर्क गर्नलाई ज्ञान चाहिन्छ क्या राजनीति, तर्क गर्नलाई क्षमता चाहिन्छ। आएर कसैलाई एकतर्फी रूपमा गाली गर्नलाई के क्षमता चाहियो र, के तर्क चाहियो र?
गाली चाहिँ जाने हुनु पर्यो,
गाली चाहिँ जानेको हुनु पऱ्यो, तपाईँ चाहिँ नन स्टप दिनु पऱ्यो, तपाईँलाई सुन्ने इन्ट्रेस्ट छैन, तर त्यहाँनिर ठ्याक्कै फेरि मिडिया पनि यसरी, अब त्यसलाई मिडिया भनौँ कि युट्युबर भनौँ थाहा छैन मलाई, त्यो कुन श्रेणीमा आउँछ त्यो, म त्यसको क्यामेरा हुँदो रहेछ, क्यामेरा भइसकेपछि के थाहा हुँदो रहेछ त्यो चिच्याउने मान्छेलाई भने यसरी काटिन्छ कि
क्यामेरा भनौँ न।
नेपाली काङ्ग्रेस नेता सचिन तिमल्सिनालाई लखेटियो भनेर लेखिँदो रहेछ। अनि त्यो एकदम तारतम्यताको साथ त्यो एउटा चाहिँ नि कोअर्डिनेटेड अट्याक त्यहाँबाट हुँदो रहेछ। मैले यसलाई चाहिँ नि मैले भनेर यसमा
भनेको आजको दिन पनि तपाईँहरूलाई यसरी सेटिङ, यसरी योजना, यसरी षड्यन्त्र बनाएरै तपाईँहरूलाई खेद्नुपर्ने छ र तपाईँहरू त यसै मूलक्षणमा गएर थन्किएकै छ त।
त्यही मैले भनेको जस्तै जुन खालको एउटा राजनीतिक संस्कृति स्थापना गर्न खोजिँदैछ, जहाँ चाहिँ तपाईँभन्दा फरक धारणा राख्ने व्यक्तिलाई बोल्नै नदिने, सुरुमै हेकल भन्छ अङ्ग्रेजीमा, यो पपुलर छ हेकल भनेको, त्यो बहसको कुनै त्यसमा नियत हुँदैन, त्यसमा के नियत हुन्छ नि मुखै खोल्न नपाओस्।
खालि उसले मुखै खोल्न नपाओस्।
त्यो चाहिँ तपाईँको हतियार लिएर हिजो त्यो गर्दा एउटा पक्षले गर्थ्यो, आज सामाजिक सञ्जाल
त्यो चाहिँ हतियारको चाहिँ भौतिक आक्रमण थियो अर्थात् भौतिक हतियार थियो भने यो चाहिँ तपाईँ मानसिक हतियार हो।
हो, मानसिक हतियार हो। अब त्यो कमेन्ट गर्नलाई दस्ता बनाउने, गाली गर्नलाई तपाईँले अस्ति आफै भन्दै हुनुहुन्थ्यो, लक गरेको प्रोफाइलबाट मान्छेलाई गाली गर्ने एउटा सिस्टम बनाइएको छ। यसले अन्तिममा हाम्रो समाजलाई चाहिँ यसले क्षयीकृत गर्छ। राजनीतिक पोइन्ट कसले कसले पाउला, सत्ता आउँछ जान्छ। म अटल बिहारी वाजपेयीको ठुलो फ्यान हुँ। उहाँले सरकारी आते रहेंगे जाते रहेंगे भनेको त्यो जुन स्पिच छ, त्यो पावरफुल स्पिच, म त्यसमै विश्वास गर्छु। आज कोहीसँग सत्ता छ, कोही अरूसँग हुन्छ, आज हामी प्रतिपक्ष छौँ, भोलि 100% नेपाली कङ्ग्रेस सत्तामा पुग्छ कुनै न कुनै दिन, थाहा छ त्यो कुरा। तर के हो भन्दाखेरि हामीले कस्तो खालको राजनीतिक संस्कारको चाहिँ यो प्रयत्न गरिरहेको छौँ, यो प्र्याक्टिस कसरी गरिरहेको छौँ।
म एकछिन सचिन रोक्छु ल, म रोहनजी कहाँ आउँछु। रोहनजी, एउटा आरोप के छ भने तपाईँ त यति शालीन हुनुहुन्छ, म तपाईँसँग अन्तर्वार्ता त पहिलोचोटि गरिरहेको छु, तपाईँ यति धेरै भद्र हुनुहुन्छ, तर त्यो सामाजिक सञ्जाल हेर्दाखेरिमा त्यो तपाईँहरूले पक्का खटाएको होइन होला। अब उहाँहरूलाई कहाँबाट टेन्डर परेको त थाहा भएन मलाई, तर सामाजिक सञ्जालमा जसरी वर्तमान सरकार समर्थक या प्रधानमन्त्रीज्यूको या रासोपा सभापतिज्यूको या तपाईँलाई मैले अलि अप्ठ्यारो प्रश्न आज सोधेँ भने यो कार्यक्रम पछाडि त्यो युट्युबमा आउने कमेन्टहरू चाहिँ यसरी आउँछ, यो चाहिँ तपाईँहरूको स्कुलिङै त्यस्तो हुन्छ कि त्यसरी नै खटाइया हुन्छ कि या स्वतस्फूर्त आएको हो? तपाईँहरू त्यो हेर्नुहुन्न कि हेर्दाखेरिमा आँखा बन्द गरेर हेर्नुहुन्छ कि अलिकति भनिदिनु न।
यो अहिले वास्तवमा एउटा चाहिँ ठुलो समस्याको रूपमा चाहिँ देखिरहेको छ यो होइन। अब कस्तो हुन्छ भने अब कङ्ग्रेसको नेताले गाली खानुभयो भने रासोपाले गरायो भन्ने हुन्छ, रासोपाको नेताले गाली खायो भने कतै कङ्ग्रेसको मान्छेहरूले परिचालन गर्यो भन्ने हुन्छ होइन।
प्रतिपक्षले गरायो होला,
अब एमालेको नेताले चाहिँ गाली खायो भने पनि रासोपाकै मान्छेले गर्यो भन्ने हुन्छ होइन। तपाईँले अहिले हेर्नुभयो भने सामाजिक सञ्जालमा हरेक नेताको, चाहे हाम्रो रासोपाको नेताहरूको पनि होइन, त्यो कम भनेको यस्तो यसरी पनि बुझ्नु पऱ्यो।
तपाईँहरूको त अलिक कम छ
अहिले भर्खरै एउटा ठुलो मतसहित आएको छ, एउटा ठुलो परिवर्तन चाहिँ गरेर आएको हुनाले चाहिँ परिवर्तन पछाडि आएको शक्ति भएको हुनाले कम गाली खानु एउटा कुरा भयो होइन। तर तपाईँले हेर्नुभयो भने हरेक अलिकति कोही विवादमा परेर अलिकति नकारात्मक कसैको आयो भने उसले त्यसरी नै त्यही श्रृङ्खलामा त्यही मान्छेले त्यसरी नै गाली गरेका छन् कि तिनै मान्छेले, भाषा उस्तै छ, चाहिँ सब शब्दहरू त्यही खालकै छन्।
भाषा उस्तै,
त्यस कारणले गर्दा यो समाजमा देखिएको त्यो अलिकति नकारात्मकता जुन छ, अब त्यसलाई चाहिँ अब म के पनि भन्न चाहन्छु भने त्यहाँ गाली गर्नेहरू अब जेनरली नेपाली जनता नै हुन्छ होला होइन।
तर अलि बढी उनीहरूको प्रोफाइलमा दुईटा चिज पख्नुहोस् है, सचिनजीले भने जस्तो दुईटा चिज देख्छु।
त्यो फ्रस्ट्रेसन
एउटा चाहिँ प्रोफाइल अधिकांशको लक हुन्छ, अझ अर्को पनि मैले देख्छु उहाँ कहाँ हुनुहुँदो रहेछ भने हेऱ्यो भने विदेशमा धेरै जसो चाहिँ, र कतिपयको चाहिँ तपाईँले स्ट्याटस हेर्दै जानुभयो भने रासोपा समर्थक भएको देखिन्छ।
हो होइन। त्यो तपाईँले यस्तो मैले भन्छु नेपाली चाहिँ जनता भइसकेपछि कुनै न कुनै पार्टीको समर्थक चाहिँ प्राय भएको देखिन्छ। जस्तै तपाईँको हामीलाई गाली गर्ने मान्छे पनि गगन थापाको समर्थक हुनुभएको होला, अथवा केपी ओलीको समर्थक भएको हुनुहोला, अथवा हाम्रै रासपाकै समर्थकले नै हामीलाई गाली गरिरहेको हुन सक्नुहुन्छ होइन। त्यस कारण हामीले चाहिँ कोही अध्यक्ष भएको हुनाले त्यसलाई चाहिँ त्यो पनि हुनसक्छ।
अहिले फेरि दुईटा पक्षको एकले अर्कोलाई गाली गर्ने पनि होला त्यहाँ,
तर त्यस कारणले हामीले यसलाई के बुझ्नु भएन भने यसलाई चाहिँ कुनै पार्टीले खटायो अथवा गगन थापाले नै अराएर खटाउनु भयो भने हामीले बुझ्नुहुन्न क्या। कोही काहीँ गगन थापासँग फोटो खिचेर हिँडेको मान्छे र काङ्ग्रेसले झन्डा राखेको मान्छेले हामीले गाली गर्यो भने मलाई लाग्छ संस्थागत रूपमा पार्टीले खटायो भन्ने कुरा म चाहिँ बिलिभ गर्दिनँ होइन।
त्यो मात्रै हो र सुन्नु भएन हिजो शेरबहादुर देउवाको घर जलाउन चाहिँ गगन थापाले नै मान्छे
हो
म
पठाएको थियो भन्ने नै आएको
होइन।
यसमा थोरै
अनि म हजुरलाई के भन्न चाहन्छु भने यो चाहिँ अलिकति समाजलाई अब एउटा चाहिँ अलिकति यसले नकारात्मकतिर चाहिँ एक खालको डोर्याउँछ यसले। त्यस कारणले यो कसै सबैले एकअर्कालाई आरोप लाउने भन्दा पनि यसलाई हामीले चाहिँ
ओके, म एकैछिन सचिन केही थप्दै हुनुहुन्थ्यो, उहाँको
यसको
करेक्सनै गरेर जानु।
सकिएपछि तपाईँ
समाधानतर्फ जाउँ। उहाँको कुरामा पूर्ण रूपमा समर्थन जनाउँदै यसको एउटा समाधान गरौँ न त। जहिले पनि देशको राजनीतिक संस्कार कस्तो बनाउने भन्ने त्यो तपाईँको डाडु पुन्यु चाहिँ देशको नेतृत्वमा हुन्छ हो।
संस्थापन उही हो।
आज बालेन या रविले सम्पूर्ण रासोपाका कार्यकर्ताहरू हिजोको दिनमा जे भयो भयो, सबै 12 भाइ पनि झोले 12 भाइ होइनन्, पार्टीका सबै कार्यकर्ता पनि झोले होइनन्। हामीसँग विमति राख्दैमा हामीले उनीहरूलाई नाना थरी गाली गर्नु पर्दैन।
हाम्रो नेपाली दाजुभाइ भाइ बहिनी दिदीबहिनी नै हुन्। मैले त चुनाव अगाडि के भनेको थियो भने ओपन मिडियामा मलाई कुनै पनि नेपाली विदेशीको दलाल लाग्दैन, मेरो दाजुभाइ दिदीबहिनीहरू हुन्, अरू पार्टीको होला भनेर बोलेको हुँ। यति तपाईँको नेतृत्वले होइन, जस्तै हिजोको दिनमा कुनै एउटा पार्टीको नेताले अरिङ्गाल जसरी खन्यौँ विरोधी विरुद्ध भनेको कारणले गर्दाखेरि एउटा संस्कार बिग्रेको, त्यो को आफैले मोमो गरौँ होइन। म के भन्छु भन्दाखेरि एउटा देशको एउटा समाजको कस्तो खालको सभ्यता बनाउने, कस्तो खालको संस्कृति बसाउने भन्ने कुरा चाहिँ नेतृत्वमा हुन्छ।
मोमो गरौँ।
एकचोटि बालेन शाह र रवि लामिछाने बसेर हेर्नुहोस्, जे भयो भयो, चुनाव जितिसक्यौँ, अब फरक धारणा राख्दैमा गाली मुख छाड्ने काम बन्द गरौँ भनिदिनुहोस् त। यो कुरा 70% कम्युनिस्ट भनिदिने, हामी पनि आउँला, हामी पनि आउँला।
त्यो दुईजनाले मात्रै किन यसो गर्ने त, किन सचिन? जस्तै मलाई एउटा याद छ, 2068 सालमा नेपालका 38वटा राजनीतिक दलहरूले विद्यालय शान्ति क्षेत्र, विद्यालयका सवारी साधनहरूलाई एम्बुलेन्स सरहको चाहिँ मान्यता दिने भनेर एउटा कमन एग्रिमेन्टमा हस्ताक्षर गरेको थियो क्या। त्यसरी नै अहिले तपाईँले भनेको कस्तो राम्रो मुद्दा छ नि त, यसलाई सबै हिजो अरिङ्गाल जस्तो खनियो भन्नेले पनि सबैले गगन थापाकै निर्देशनमा शेरबहादुर देउवाको घर जलाइयो भन्नेहरूले पनि सबैले एउटै पेपरमा त्यस्तो हस्ताक्षर गरे पनि समाज अलि सुध्रिन्छ कि?
हो, यसको इनिसिएटिभ सरकारले लियोस्, ठुलो पार्टीले लियोस्, जिम्मेवारी बोध त्याग गरोस्, हामी त खुसी साथ आउँछौँ, पीडित नै हामी हौँ।
त्यो सकिन्छ रोहनजी?
मैले हजुरलाई के भन्न चाहन्छु भने अब पक्कै पनि हाम्रो आदरणीय चाहिँ पार्टी सभापति रवि लामिछानेको बिचको एक दुईवटा स्पिचहरू यही लाइनमै ठ्याक्कै आएछ र केन्द्रीय कमिटीको बैठकमा पनि पार्टी सभापतिले ठ्याक्कै यही कुरा भन्नुभएको छ र होटल तुलिपको कार्यक्रममा होस् चाहे तपाईँको चाहिँ अन्य बाहिरको कार्यक्रममा महाधिवेशनमा पनि उहाँले के भन्नुभएको छ भने हामीले चाहिँ जुन मत पाएको छौँ, योभन्दा अगाडि 11-12 लाखको हाराहारीमा मत पाउँदै गर्दा अहिले हाम्रो बदर 52 लाखको हाराहारीमा हामीले मत पायौँ, तर बदर मत पनि हामीले क्यालकुलेट, बदर पनि त हामीले मत त पाएको हो नि त, भलै अब चाहिँ तपाईँको रङ ठाउँमा पऱ्यो होला, काउन्ट भएन होला, त्यो सुद्धा जोड्ने भने झन्डै झन्डै 60 लाख मत त हामीले पाएको छौँ।
काउन्ट भएन त्यो।
60 लाख मान्छेले बिलिभ गरेका छन्। त्यो भनेको चाहिँ सबै रासोपाको चाहिँ सदस्यहरूले मात्रै भोट हालेको होइन नि त, त्यो त आम नेपाली जनताले, हिजो कङ्ग्रेसलाई हालिरहेको मान्छेले पनि भोट हाले हो, एमालेलाई भोट हालेको जनताले पनि हामीलाई भोट हाले हो, होइन होइन
सङ्गठित कमिटीमा एमाले या काङ्ग्रेसको काम गर्छ, भोट घन्टीमा हालो।
होइन, असङ्गठित आम जनताले त हाल्नु नै भयो, सङ्गठित पनि धेरै साथीहरूले किन हाल्नुभयो भन्दाखेरि आफ्नै दलभित्र पनि उहाँहरू विद्रोह गर्दा गर्दा भन्दा भन्दा थाकेर कम्तीमा पनि करेक्सन होस् भनेर होइन, करेक्सन हुनु पऱ्यो कि सच्चिनु पऱ्यो होइन, होइन सकिनु पऱ्यो होइन।
सही कि सकिनु पर्यो?
हामीले त पटक पटक भनेको, त्यस कारणले गर्दाखेरि जुन हामीले मत पाएका छौँ हामी अहिले पनि विश्वास गर्छौँ, हामीलाई कुनै घमण्ड छैन। किन घमण्ड छैन भन्दा हामी किन मातिएका पनि छैनौँ, घमण्ड पनि किन छैन भन्दाखेरि
त्यो त तपाईँ हामीलाई नभन्नु, मलाई भन्नु न।
हामी मलाई नै भन्ने त्यस कारणले यहाँ सुन्नु न, हामीले किनभने हामीले जुन मत पाएका छौँ यो मत अहिले पनि संस्थागत भइसकेको छैन।
तपाईँका मान्छेहरू कति मातिएको प्रस्तुति गर्छन् त हामीले देखाएको छ।
हामीले एउटा अपेक्षाको मत पाएका छौँ, एउटा आक्रोशको मत पाएका छौँ र अर्को हामीलाई माया गर्ने हाम्रो नेतृत्वलाई अत्यन्त विश्वास गर्ने मत, यो तिनटै चाहिँ मत हामीले पाएका छौँ।
सो गुड रियलाइजेसन।
त्यस कारणले अब यो चाहिँ 60 लाख मतलाई संस्थागत गर्दै अझै मत बढाउने हो भने अझै हामीले चाहिँ जुन अपेक्षा गरिएको छ त्यसलाई हामीले काममा कन्भर्ट गर्नु छ, काम गर्नु छ। त्यस कारणले हाम्रो आदरणीय सभापतिले प्रष्टसँग र हाम्रो वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्रीले प्रष्टसँग के भन्नुभएको छ भने कुनै पनि पार्टीलाई चाहिँ गाली नगरौँ। अझ तपाईँले एउटा के बुझ्नु, तपाईँले बुझ्नु पनि भएको छ, भन्नुभएको छ हाम्रो आन्तरिक बैठकमा।
सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, अनि आफ्नै कार्यक्रममा बोलाएर उहाँले गरेको भाषण सुन्नु भएन?
अनि यहाँ सुन्नु न, अर्को म यसलाई कम्प्लिट गरिहाल्छु है। हामीले चाहिँ के बुझ्न जरुरी छ भने हामीले चुनावको बेलामा पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै मलाई जस्तो जुन दल मलाई लाग्छ कुनै पनि चाहिँ हाम्रो चाहे पार्टी सभापति होस्, चाहे वरिष्ठ नेता, चाहे हामी आम चाहिँ जति पनि उम्मेदवार हुनुहुन्थ्यो, हाम्रो कार्यकर्ता हुनुहुन्थ्यो, कुनै पनि दल विरुद्ध न हामीले चाहिँ मुर्दाबादको नारा लगायौँ। स्पष्ट थियो जसले मुर्दा यहाँ सुन्नु, त्यो भन्न मिलेन।
योचोटि नारै लाउनु पऱ्यो नि तपाईँहरूलाई, बाढी आएको थियो।
त्यो हाम्रो अभियानै के थियो भने प्योरली पोजिटिभ पोलिटिक्स गर्ने, एउटा पनि विरोध हाम्रो कुरा गर्ने, अरूको विरोध बिल्कुलै नगर्ने। न हामीले सभामा गऱ्यौँ, बरु हाम्रो विरुद्धमा चाहिँ धेरै कुराहरू चाहिँ प्रत्येक सभामा कुराहरू हुन्थ्यो, हामीले प्योरली त्यहीँबाट तपाईँको निर्वाचनको अभियानबाटै हामीले चाहिँ कसैको पनि विरोध नगर्ने। र अहिले पनि हाम्रो चाहिँ के छ भन्दाखेरि अरूको विरोध गर्ने भन्दा नि हामी त समस्याको समाधान गर्न आएको हो नि त, काम गर्न आएको हो नि त।
तर तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँको माननीय खगेन्द्र सुनारले चितवनमा बोलेको त त्योभन्दा विवादित त अर्को अभिव्यक्ति नै हुँदैन जस्तो लाग्छ, होइन? र अहिले पनि तपाईँकै सांसद भएकाहरूले फेसबुकमा लेखेको चाहिँ 35 वर्ष लुटेर खाँदा तिमीलाई पुगेन लुटेर, लिएर जे जे लेखिन्छ, तपाईँले भनेको चाहिँ आइडियलिस्टिक कुरा हो, देखिरहेको कुरा चाहिँ त्यो लाज केले हत्केलाले छोप्ने कि केले भने जस्तो छ।
होइन, छिटफुट रूपमा अब काहीँ व्यक्तिगत रूपमा चाहिँ कसैको धारणा त्यो खालको आएको भने मलाई त्यो सबै चिजहरू त्यो मैले हेरेको पनि छैन, मलाई थाहा भएन होइन। तर एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा र सरकारको धारणा म भन्दैछु, तपाईँको सङ्गठन र पार्टी र सरकार भनेको चाहिँ एउटा भेग कुरा, त्यो ठुलो कुरा भयो क्या। अब त त्यसमा चाहिँ धेरै सदस्यहरू हुन सक्नुहुन्छ, कसैको चाहिँ व्यक्तिगत एउटा चाहिँ
तपाईँको एक्सप्लेनेसन फ्यान्टास्टिक। रासोपा या कुनै राजनीतिक दल र दलको नेता बोली र व्यवहारमा यस्तै होस्। एकचोटि अब्दुस कहाँ आउँछु। अब्दुस, यो हामीले जे विषय अहिले सचिनले प्रस्ताव राख्नुभयो या रोहनले जसरी थप्नुभयो, साँच्चै यसमा एमाले र तपाईँ एमालेका युवाहरूको चाहिँ के सहयोग रहन्छ, के अभिमत रहन्छ, के अरिङ्गालै भनिरहने?
यो अरिङ्गालको प्रसङ्ग एकदमै इन्ट्रेस्टिङ छ। यहाँ
टोक्यो होइन अरिङ्गाले आफैलाई?
व्यक्त अव्यक्त रूपमा अरिङ्गाल हाम्रो अध्यक्षले एकपटक यो शब्द प्रयोग गर्नुभएको थियो, तर हामीले बुझ्नु के पर्छ भनेर भन्दाखेरि अहिले सत्ताधारी दलले चाहिँ सायद अरिङ्गाल बनाउने ट्रेनिङै दिइरहेको हो कि जस्तो लाग्छ। हेर्नुहोस् है, एकपटक हाम्रो अध्यक्षले बोल्नुभयो, तर व्यवहारमा कसले उतार्यो त भनेर भन्दाखेरि चाहिँ अहिलेको सत्ताधारी दलले चाहिँ
प्रिन्सिपल उहाँले खडा गरिदिनु भयो, त्यसको चाहिँ सबै
अनुसरण चाहिँ अहिले सत्ताधारी दल रासोपाले गरेको जस्तो देखिन्छ होइन। आइडिया एकदम फ्यान्टास्टिक हो, किनभने नेपालको राजनीतिक दलहरूकै यो जिम्मेवारी हो कि हाम्रो समाज कस्तो बनाउने, देश कस्तो बनाउने, नीति कस्तो बनाउने, नियम कस्तो बनाउने र त्यसको पालना कसरी गर्ने गराउने भन्ने त्यसको त्यो नेतृत्व चाहिँ राजनीतिक दलहरूले नै लिनुपर्छ। त्यसो भएको हुनाले अहिले पछिल्लो समय हाम्रो समाज कहाँ पुग्यो त हेर्नुहोस् है। हुन त यो एकदमै ब्ल्याङ्केट स्टेटमेन्ट 35 वर्ष भनेर भनिदिएको छ होइन, अनि त्यस पछाडि पुराना दलले के गरे भनेर भनिदिएको छ। तर तपाईँले यसो विचार गर्नुभयो भने कङ्ग्रेस र एमाले सत्ता छोडेको 9 महिना बेसी भइसक्यो, तर पछिल्लो 9 महिनामा तपाईँले के परिवर्तन भयो भनेर हेर्नुभयो भने के हाम्रो समाज पछिल्लो समय अझ हामी सामाजिक बन्दै आत्मीय बन्दै गइराखेका छौँ कि हाम्रो त्यो फ्रस्ट्रेसन र डिप्रेसनको त्यो इन्डिकेटर चाहिँ बढेर गएको छ त? हेर्नुहोस् त, आज लगभग दैनिक जसो मान्छेहरू चाहिँ आत्महत्या गर्ने, आत्मदाह गर्ने सडकमा काठमाडौँदेखि चाहिँ
आत्मदाह त यस्तो दुःखद कुरा छ अब्दुसजी, तपाईँहरू तिनैजनालाई भन्छु, यो नहुनु पर्ने कुरा। अहिले त मान्छे के भन्न थाल्यो घरमा भने नि, केही चिज उसलाई चित्त बुझेन भने घरमै पनि म आत्मदाह गरिदिउँ, मानौ यो सजिलो कुरा हो, यो जतिको गाह्रो त कुनै मृत्युवरण छैन नि, तर त्यो ठाउँमा पुगिसक्यो।
सत्ता प्राप्तिका लागि हामीले हाम्रो समाजलाई यति गिजोलेर यो ठाउँमा पुर्याइसक्यौँ कि मलाई डर के लागिराखेको छ भनेर भन्दाखेरि त्यहाँबाट पछाडि फर्केर फेरि हाम्रो त्यो सौहार्दपूर्ण समाज बनाउन सकिने हो कि होइन भन्ने ठाउँमा हामी आइसकेका छौँ। हेर्नुहोस् होइन, हामीले राजनीतिक म
तर त्यसको जिम्मेवारी 9 महिना, 9 महिनाको यो अवधि, त्यसभित्र नि उहाँहरूको 4 महिनाको अवधिलाई मात्रै उहाँहरूलाई मात्रै दिएर पनि मिल्दैन।
यसलाई मात्रै भनेको होइन, यसलाई मात्रै भनेको होइन। हाम्रो समाजमा हामीले पहिला पनि कुरा गर्दै आएको कुरा के हो भनेर भन्दाखेरि हाम्रो चाहिँ समाजमा नेगेटिभिटीका ब्रान्ड एम्बेसडरहरू हामीले यसरी इन्स्टल गऱ्यौँ र उनीहरूलाई यति चाहिँ भगवान बनायौँ कि त्यसले हाम्रो समाजलाई अन्ततगत यो ठाउँमा पुर्याएको। आज हेर्नुहोस् त, दिन दहाडै सिंहदरबार जल्दाखेरि पनि कसैले ओहो यो गलत भयो भनेर भनेन होइन। दिन दहाडै संसद अगाडि यति हो गोली लाग्दाखेरि हो हामीले भन्यौँ।
दिन दहाडे संसद अगाडि विद्यार्थीलाई गोली लाग्दा पनि ओहो मेरो छोराछोरी मऱ्यो पनि भनेन नि।
हेर्नुहोस्, मैले त तपाईँले हेर्नुभयो भने मैले मेरो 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 प्रधानमन्त्री, मेरो अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो दिन त्यस्तो स्थिति चाहिँ सृजना गर्न हुँदैन थियो भनेर मैले त बोलेको छु हेर्नुहोस् होइन।
तपाईँको अध्यक्षले अहिलेसम्म मैले चाहिँ त्यो गल्ती भयो भनेर माफ मागेको सुनेको छैन।
र कैयन हाम्रो पार्टीको सदस्यहरूले, हाम्रो पार्टीको नेताहरूले यो बोल्नुभएको छ र नेताहरूले पनि आफ्नै ढङ्गबाट त्यसलाई चाहिँ अनुसरण गर्नुभएको छ भन्ने मलाई लाग्छ। समग्रतामा हाम्रो समाज कहाँ पुग्यो भनेर भन्दाखेरि चाहिँ आज एकले अर्काको अस्तित्व स्वीकार नगर्ने समाजमा हेर्नुहोस् त, हामी बल्ल तल्ल यो विभिन्न किसिमका जातीय मुद्दाहरूलाई एउटा लेभलमा सेटल गरेर संविधान बल्ल तल्ल दुई पटक संविधान सभाको निर्वाचन गरेर बल्ल तल्ल संविधान बनाएर यहाँसम्म आइपुग्दै गर्दाखेरि आज फेरि बल्ल तल्ल सल्टाएको सम्हालेको विषय फेरि उधिन्नेतिर, फेरि उखल्नेतिर र फेरि चाहिँ द्वन्द्वको अर्को चक्र स्थापना गर्नेतिर हामी पुगिराखेका छौँ। त्यसो भएको हुनाले हामीले नेपालका सबै राजनीतिक जिम्मेवार राजनीतिक दलहरूले यो आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ र समाजलाई चाहिँ कहाँ पुर्याउने हो भन्ने कुरामा चाहिँ हामी स्पष्ट भएर त्यसमा हातमालो गर्नुपर्छ।
एकछिन रोहनजी कहाँ आउँछु, तपाईँहरूसँग चाहिँ एउटा ठुलो ग्रेटर चान्स छैन, त्यो 35 वर्ष उहाँहरूले के के गर्नुभयो उहाँहरूले मोमो भन्नु होला। फेरि हामीले ल्याएको दुईटा पात्र चाहिँ कस्तो हुनुहुन्छ भने त्यो 35 वर्षमा कहिले पनि उहाँहरू त्यो शक्तिमा पनि पुग्नु भएन, उहाँहरू त 35 वर्षको पनि हुनुभएको छैन होइन। त्यसले गर्दा न तपाईँलाई न उहाँहरूलाई दोष लाउन मिल्छ, तर उहाँहरू जुन वाद, जुन विचार र जुन राजनीतिक दललाई प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले जवाफ त दिनुपर्छ। त्यति बेला जे हुनुपर्थ्यो त्यो नभएकै हो, जति हुनुपर्थ्यो त्यो नभएकै हो, त्यसकारण विद्रोह पनि भयो भन्ने कुरा त प्रश्न भएन। तर यो 4 महिनामा जो प्रकारको कम्फर्टेबल मतका साथ सरकार आयो, उसले जे सुरुवात गर्नु पर्थ्यो आशावादिता, जे सुरु गर्नु पर्थ्यो सोसियल हार्मोनी, जे सुरु गर्नु पर्थ्यो सोसियल इन्टिग्रेसन होइन, जे सुरु गर्नु पर्थ्यो अब हामी चाहिँ सकारात्मक र रचनात्मक दिशामा जाने हो है भन्ने कुरालाई सुरु गर्नु पर्थ्यो। झन समाज विभाजित गर्ने, झन धेरै विवादित बनाउने र एउटा मुलुकको गृहमन्त्री क्रिकेटको विकेट झरेको जस्तो गरेर गनेर बस्छ। समग्रमा यसले त न राज्य व्यवस्थालाई बलियो बनाउँछ, न त तपाईँ हाम्रो विश्वास बढाउँछ या तपाईँ हाम्रो सोसियल हार्मोनी बढाउँछ होइन। र यसमा तपाईँहरूले कहिले आफ्नो तर्फबाट आत्ममन्थन गर्नुभएको छ?
पक्कै पनि गरेको छ, हामीले गरेको छ। र तपाईँलाई म के भन्न चाहन्छु भने यो छोटो 4 महिनामा होइन, तपाईँले पनि पक्कै पनि एउटा चाहिँ न्युट्रल भएर सोच्नु भएर हेर्नुभयो भने हामी 1 इयरको लागि अथवा 2 इयर्सको लागि आएको सरकार होइन, 5 वर्षलाई आएको सरकारले चाहिँ कम्तीमा एउटा 5 वर्षको एउटा भिजनसहित एउटा लङ टर्म प्लान बनाएरै काम गर्छ। हामीले त्यो एउटा बुझ्नुपर्छ। कुनै सरकार 1 वर्षको लागि बन्छ भने उसले गर्नुपर्ने धेरै चिजहरू हुन्छ, हतार हुन्छ, किनभने ऊ 1 वर्षमा जानुपर्ने हुन्छ, सक्नुपर्ने धेरै चिजहरू हुन्छ।
हतारमा
त्यस कारणले उसले धेरै चिजहरू छिटो छिटो गर्ने क्रममा कतिपय चिज बिगार्छ पनि, कतिपय चिजहरू छिटो बनाउने हिसाबले हतारमा हुन्छ। तर हामीले अहिले के भनिरहेछौँ भन्दाखेरि प्रष्टसँग सबै चिजहरू हामीले क्रिस्टल क्लियर, हामीले कुनै कुरा झुट बोलेर गरेका छैनौँ। अहिले हामी आउने बित्तिकै फर्स्ट 3 महिनादेखि 4 महिनाको समय जुन हामीले लियौँ, यो समय चाहिँ हामीले सुशासनको क्षेत्रमा अलिकति फर्स्टमा हामीले कुनै पनि चाहिँ समृद्धिको काम अन्य कामहरू गर्नुभन्दा सुशासन भनेको चाहिँ सुशासनको क्षेत्रमा अहिले तपाईँले देखिरहनु भएको छ नि, मैले सबै चिजहरू यहाँनिर ब्रिफिङ गर्न
सुशासन भने के के हुन्छ मलाई भन्नु है। फेरि कुन चाहिँ दूरसञ्चार प्राधिकरणको जाँच चल्दा चल्दै भएको नियुक्ति कि नेपाल वायु सेवा निगममा 1 नम्बर र 2 नम्बरलाई बाँकी राखेर 3 नम्बरलाई गरेको नियुक्ति, कुन चाहिँ?
सुन्नु न, अब यहाँ सुन्नु न, मैले भन्दैछु सुशासनको क्षेत्रमा ठुल्ठुला चाहिँ चाहे काण्डका कुराहरू हुन्, कतिपय गलत भएका चिजहरूलाई चाहिँ जुन चिजहरू चलिरहेका थिए होइन, जे जे चिजहरू चाहिँ
त्यो पनि तपाईँहरूले इगो साध्नलाई पक्रिनु भयो भन्ने आरोप पनि खेप्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले
विष्णु पौडेलकै सन्दर्भ त्यस्तै देखियो होइन, केपी ओली रमेश लेखककै सन्दर्भ त्यही देखियो, दीपक खड्काकै सन्दर्भ त्यस्तो देखियो नि त।
सुन्नु न,
देखिया कुरा त केले छोप्नु?
म तपाईँलाई यसलाई क्लियर गरिदिइहाल्छु, त्यो पनि मैले यसलाई यो अहिले भनेको कुरालाई पछाडि मैले भन्छु है। अहिले तपाईँले हेर्नुहुन्छ भने वर्षौँ कति वर्षदेखि यो मिटर ब्याजीहरूको कुरा तपाईँ जहिले काठमाडौँ आउनुहुन्थ्यो महिनौसम्म पैदल हिँडेर आएर, महिनौ दिन लाएर पैदल हिँडेर आएर महिनौ दिन बसेर जानुहुन्थ्यो, कहिले समस्या समाधान भएको थिएन नि त। तर अहिले हामीले के गर्यौँ, गृहमन्त्री स्वयं वहाँनिर सिमरा जानुभयो, त्यहाँनिर छलफल गर्नुभयो होइन, सिङ्गो टिम गयो, त्यस पछाडि तुरुन्तै क्याबिनेट बसेको छ हतार हतार सेम डे भोलिपल्ट होइन, सरकारले रेस्पोन्स गरेको छ नि, सुनेको छ नि होइन समस्या आउँदाखेरि। अनि त्यस पछाडि तपाईँको तुरुन्तै अहिले सम्झौता भएर त्यो कार्यान्वयनमा गइसकेको छ होइन, कार्यान्वयन सुन
त्यो सम्झौता भयो, म तपाईँलाई सम्झाउँछु ल रोहनजी, सम्झाउँछु, मेरो त कामै यही हो होइन। म सम्भवतः तपाईँहरूभन्दा बढी डाटा किन लिएर बस्छु भने म हरेक दिन 24 घन्टामध्ये 18 घन्टा यही काम गर्छु क्या। सूचना लिनु, पढ्नु, संवाद गर्नु यही मेरो काम हो होइन, यसैमा मेरो तलब आउँछ क्या, बुझ्नुभयो नि। त्यसले गर्दाखेरिमा मिटर ब्याज पीडितहरूको हिजो पनि हामीले सहमति गरेका थियौँ, हिजो पनि। तर यस्ता सहमति हामीले उखु पीडितसँग गऱ्यौँ, यस्ता सहमति विभिन्न तबकासँग गऱ्यौँ, तर कानुनको तह हाम्रो कमजोर भयो। त्यो भएर अहिले जुङ्गामा ताउ नलाम, उनीहरूको समस्या समाधान भएपछि लाम मजा आउँछ।
हो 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 यस होइन न, यहाँ सुन्नु न, म भन्दैछु यसपालि यो देशले यस्तो प्रधानमन्त्री पाएको छ अत्यन्तै आँटिलो र एक्सन ओरिएन्टेड। तपाईँलाई मैले भन्दैछु, तपाईँको चाहिँ चाहे सुकुम्बासीको समस्याको समाधानको कुरा गर्नुहोस् होइन, तपाईँले गिजो ल्याउने होइन, यहाँ सुन्नु न, मैले भन्दैछु त लालपूर्जा बाँड्न सुरु भइसकेको छ।
समाधान कि गिजो ल्याउने?
यसमा हाँस्न किन जरुरी छैन भने चाहिँ 30औँ वर्ष 20औँ वर्षदेखि यहाँ सुन्नु न, यहाँ सुन्नु न, मैले यो विषय भनेको सिरियस विषय हो।
हाँस्न तपाईँहरूसँग अनुमति लिनुपर्छ।
यहाँ सुन्नु न, सुकुम्बासीको समस्या जो सरकारमा, यहाँ सुन्नु, यता सुन्नु न राजेन्द्र दाइ, जो सरकारमा पटक पटक बसेर कतिवटा आयोग बनाइयो, कतिजनालाई, यहाँ सुन्नु न, कतिजनालाई कति अर्ब तलब दियौँ हामीले, कतिजना कार्यकर्ता पाल्यौँ होइन, र कतिजनालाई चाहिँ तपाईँको अहिलेसम्म यो अहिले पनि सुकुम्बासी पीडित चाहिँ जस्ताको तस्तै किन त होइन।
हाँसी हाँसी संवाद गरौँ न पो भने त त्यसको त हिसाबै छैन।
अहिले चाहिँ सरकारले हामीले त दिन तोकेर भनेको छौँ क्या, अबको 500 दिन पछाडि फेरि पनि हामी बहस गर्न आउँछौँ नि होइन, यो रेकर्ड जाने काहीँ होइन होइन। मैले किनभने मलाई मेरो प्रधानमन्त्रीप्रति र मलाई मेरो चाहिँ पार्टीप्रति पूर्ण विश्वास छ यो मामलामा, बुझ्नु नि। हामीले दिन तोकेर यहाँ सुन्नु न, हामीले सुकुम्बा अर्को चुनाव, यहाँ सुन्नु मैले भन्छु त, यो मैले कुरा कम्प्लिट गर्न दिन्न मलाई, यसलाई सजिलो हुन्छ नि है, फेरि आधा छोड्यो भने त।
यो सुशासनको 4 महिना हो होइन, अरू कुरा गर्दै जाउँला, मैले सचिनजीलाई बोल्न दिनु पर्यो। हस् हस्,
सुकुम्बासीको चाहिँ नाममा अब पोलिटिक न राजसभाले चाहिँ भोट माग्न जान चाहिँ स्थिति हुन्छ, न अन्य दलले कसैले पनि अब सुकुम्बासी पीडितलाई लाल पूर्जा दिन्छु भने कसैले भोट माग्नु पर्दैन, बुझ्नुभयो नि। यो एउटा। अर्को मिटर ब्याजीको कुरा गर्नुभयो, सम्झौता भएको छ, यो कार्यान्वयन हुन्छ, गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, बुझ्नुभयो नि। यो चाहिँ तपाईँको सम्झौता गरेर यसलाई टालटुले गर्ने मनस्थितिमा हामी छैन, यो गर्छौँ। त्यस्तै तपाईँले चाहिँ लगानीकर्ताहरू छ नि, जो स्टक सेयर बजारको लगानीकर्ताहरू कतिवटा प्रधानमन्त्री बन्नुभयो, तपाईँ डाटा केलाउने मान्छे, तपाईँले मलाई एकचोटि भन्नु होला, आजसम्म सेयर बजारका लगानीकर्ताहरूलाई बोलाएर स्टेक होल्डरहरूसँग कम्बाइन्ड मिटिङ गरेको कुनै प्रधानमन्त्री हुन्थ्यो?
नो,
इतिहासमै फर्स्ट प्रधानमन्त्री जसले बोलाउनु भयो क्या, खोजेको होइन, फोन गरेर प्रधानमन्त्रीले तपाईँहरूको समस्या के हो, तपाईँहरू आउनुहोस् भनेर उहाँले लिस्टिङ गरेर सबैलाई बोलाएर सुन्नु है।
उहाँहरू आन्दोलन गरिरहनु भएको थियो,
अनि यहाँ सुन्नु, निजी क्षेत्रको चाहिँ चाहे तपाईँको चाहिँ अहिले आज भर्खरै पनि तपाईँको निजी क्षेत्रका साथीहरूसँग कुरा भएको छ, चाहे उद्योग वाणिज्य महासङ्घको साथीहरू होस्, चाहे सबै निर्यातकर्ता साथीहरू हुन्, सबै खालका चाहिँ हस्तकलाका साथीहरू हुन् होइन, सबै साथीहरूसँग चाहिँ अब सबैको चाहिँ फिडब्याक लिने र उहाँहरूको समस्या सुन्ने र त्यसलाई चाहिँ तत्काल अहिले तपाईँको चाहिँ जो जो भेटेर आउनु भएको छ उहाँहरूले चाहिँ तुरुन्त एक्सन सुरु गर्नु भएको छ भन्छ, त्यहीँ बसेर पनि कतिपय त्यहीँबाट पनि एक्सन सुरु गर्नु भएको छ, त्यहीँबाट पनि छलफल गर्दा गर्दै पनि कतिको समस्या समाधान गरिदिनु भएको छ। भनेपछि सरकार अहिले चाहिँ तपाईँको कस्तो अवस्थामा छ भने सबै लगानीकर्ताको, निजी क्षेत्रको, अनि तपाईँको सुकुम्बासीको होइन, तपाईँको चाहिँ नि मिटर ब्याज पीडितको सबैको चाहिँ भरोसा चाहिँ लिने प्रक्रिया छ, भरोसा पाइरहेको अवस्थामा छ र अब काम गर्ने अवस्थामा छ हामी है।
एकछिन बस्नु ल। यस्तो हुँदो रहेछ क्या, यो मेरो मुख चिलाइसक्यो क्या, कहिलेकाहीँ मेरो आएपछि बिर्सिने समस्या हुन्छ, त्यसो भएर बेलैमा सोध्नुपर्छ होइन। यो सबै प्रधानमन्त्रीले चाहिँ गर्नुहुन्न थियो होइन, संवाद भन्नेबाट टाढा भाग्नुहुन्थ्यो। निजी क्षेत्रका मान्छेलाई त होटल हिमालयमा बोलाएर पार्टी सभापतिज्यूले भेट्नुभएको, सरकार बनाएपछि पनि हाम्रो प्रधानमन्त्रीज्यू सबैसँग पिठ्यु फर्काएर हिँड्नुहुन्थ्यो। तर एउटा घटना घट्यो बिचमा, प्रधानमन्त्रीज्यूको सल्लाहकार स्वकीय सचिव के हो कुमार बेन होइन, उहाँ लुसुक्क प्लेन चढेर जानुभयो कि ट्रेन चढेर जानुभयो उहीँ जान्नु होला, गएर अजित डोभालसँग भेटेर आउनुभयो। त्यस पछाडि भट्टाभट प्रधानमन्त्रीज्यूले चाहिँ मान्छेहरू भेट्न थाल्नुभयो, सरकारवाला निकायका मान्छेहरू भेट्न थाल्नुभयो। धन्यवाद प्रधानमन्त्रीज्यूले दिने कि अजित डोभाललाई?
अब यो चाहिँ तपाईँले कहाँबाट भन्नु मलाई थाहा छैन होइन, अजित डोभाललाई चाहिँ
होइन, ठ्याक्कै अहिले भनेकै उखान लागु हुन्छ नि त।
अब यहाँ सुन्नु न,
अहिले प्रधानमन्त्रीज्यू दिनदिनै संवाद गर्न थाल्नु भएको छ, it's positive.
होइन यस्तो क्या सुन्नु, अजित डोभाललाई भेट्यो भन्ने कुरा त कोसँग प्रुफ छ र? यो त तपाईँको मिडियामा त हेर्नुहोस्, अब होइन किन विज्ञप्ति नभेटेको कुरालाई तपाईँको
मैले भनेको छु होइन भनेर विज्ञप्ति निकाले भइगयो नि, त्यो त निकाले भइगयो नि, मैले त आरोप लगाइरहेको छु त तपाईँले भेटा हो भनेर।
दिनैपछि भेट्नु भएको छैन, उहाँले भेट्नु भएको छैन, भेट्ने मान्छेले भेटेको छुइनँ भने पछाडि होइन अरूले देखाएको छैन
त्यो चाहियो, स्टेटमेन्ट चाहियो क्या, स्टेटमेन्ट रोहन कार्कीको स्टेटमेन्ट होइन क्या, कुमार बेनको स्टेटमेन्ट चाहियो।
होइन सुन्नु, अब उहाँले भेटेको छुइनँ भनिसकेपछि अहिलेलाई भेट्नु भएको छैन भनेर मानौँ होइन।
त्यो त उहाँको स्टेटमेन्ट चाहियो, तपाईँ किन बोक्ने उहाँको जिम्मेवारी? उहाँसँगै सामाजिक सञ्जाल छ त्यत्रो त्यत्रो एमआरआरदेखि लिएर सबै उहाँले लेखे भइगयो नि।
होइन यहाँ सुन्नु न, न्युजमा त यस्तो आउँछ कि अब प्रधानमन्त्री र चाहिँ हाम्रो आदरणीय सभापति बसिरहेपछि के के संवाद भयो, के भयो, 4 घन्टा बसेर के कुरा भयो भनेर सबै चाहिँ तपाईँको चाहिँ मिडियामा चाहिँ यो यो भयो, त्यो त अनुमानका आधारमा चाहिँ तपाईँको विविध कुराहरू आइरहेको हुन्छ नि।
नो, पख्नुहोस् ल, एउटा चिज भनौँ ल रोहनजी, एउटा चिज भनिदिन्छु,
सबै कुरा त न प्रधानमन्त्रीले भन्नुभएको छ न सभापतिले भन्नुभएको छ।
होइन त्यो जिम्मा नबोक्नुहोस्, त्यो जिम्मा नबोक्नुहोस्। तपाईँका बैठकबाट निस्किएर म सभापति र प्रधानमन्त्रीको कुरा गरिरहेको छैन, तपाईँकै नेताहरूले हामीलाई यो चाहिँ नभन्नु होला भनेर वाट्सएप गर्ने हो होइन, यो भयो भनेर हामीलाई उहाँहरूले दिने हो क्या सूचना। त्यति सूचनामा पहुँच राखेर बसेर नै भइन्छ पत्रकार, त्यो भएर ठिकै छ, त्यो त नजाउँ, त्यो त नजाउँ।
ठिक छ, अब सूचना जसले दिनुभएको छ उहाँसँग कुरा गर्नु होला होइन।
सचिनजी, अब दुईटा चिजको हामीले एउटा चिजलाई कन्क्लुड गऱ्यौँ भन्ने लाग्छ, एकदमै राम्रो कुरा तपाईँहरू तिनटैले स्वीकार गर्नुभएको छ। सोसियल इन्टिग्रेसनका लागि हामी पोजिटिभली यो युथ जेनेरेसनले चाहिँ एउटा इनिसिएसन लियोस्, त्यो भोलि हेर्नुहोस् हिस्ट्री लेख्ने कुरा हो। नेपाली कङ्ग्रेसको तर्फबाट सचिन तिमल्सिना, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रोहन कार्की, एमालेको तर्फबाट अब्दुस मियाको अग्रसरतामा हामीले अब कसैलाई पनि नियतवश आलोचना नगर्ने, स्वस्थ आलोचना गर्ने र समाजलाई जोड्ने अभियान थाल्यौँ भनेर तपाईँहरू लाग्नुभयो भने that will be historical for you people, होइन र? त्यो त एउटा चिज भइहाल्यो। अब दोस्रो, अब फेरि कुरा त सरकारको गर्नु नै छ। रोहनजीले के भन्नुभएको छ भने यो सरकारले विगतमा हुनै नसकेका कामहरू त थाल्यो त, तपाईँहरू यो मान्नै तयार हुनुहुन्न।
यस्तो उहाँहरूको सुशासनको परिभाषा चाहिँ मलाई अलिकति अपुरो लाग्यो यदि त्यो बुझाइ हो भने। एफिसियन्सी र इफेक्टिभनेसमा म यो सरकारलाई पोइन्ट दिउँला, तर सुशासन भनेको अर्जेन्सी, इफेक्टिभनेस, एफिसियन्सी मात्र होइन नि, त्यहाँ त जस्टिसको कुरा हुन्छ, फेयरनेसको कुरा हुन्छ, ट्रान्सपेरेन्सीको कुरा हुन्छ। ट्रान्सपेरेन्सीको कुरामा
भनेको तपाईँ सरकार प्रभावकारी छ भन्नेमा पनि स्वीकार गर्न तयार हुनुभयो होइन त?
होइन, सरकारले लिएको के इनिसिएटिभहरूको तारिफ गरिन्छ नि, गरिएको छ, हामीले गरेको छौँ। हजुर,
इफेक्टिभनेस भनेको प्रभावकारिता हो, एफिसियन्सी भनेको उसको क्षमता, कार्यदक्षताको कुरा हो।
कम्तीमा अर्जेन्सी भनौँ, त्यहाँ अर्जेन्सी हो, यो त मानेकै छ नि अर्जेन्सीको कुरामा।
यो त मान्नुभयो नि।
तर के हो भने लोकतन्त्र भनेको त प्रक्रियागत कुरा हो नि त, कसैलाई अन्याय नहोस्।
प्रक्रियामा हिजो अल्झिएर कति वर्षसम्म अल्झाउने उहाँले भने जस्तै सुकुम्बासीको नाममा प्रक्रिया बनाएको छ, एउटा भूमि आयोग यहाँ बनाएको छ, टिचरको नेतालाई लिएर गएर भूमि आयोगको अध्यक्ष बनाएर तलब खुवाएको छ।
बिल्कुल कि त हो, त्यसो हो भने यदि प्रक्रिया नै चाहिँदैन, यदि चाहिँ यो जस्टिसको कुरै चाहिएन, हामीलाई ड्याङ ड्याङ काम गर्ने भन्नुहुन्थ्यो नि हिजो प्रचण्डले, त्यस्तै चाहिएको हो भने तपाईँहरू भन्नुहोस् हामीलाई अब एउटा निरङ्कुश चाहियो होइन, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल मान्ने हो भने प्रक्रिया त पुरा गर्नु पर्यो। लोकतन्त्र भनेको यही त हो नि, सुशासन भनेको यो पनि त हो नि। म कहिलेकाहीँ देख्छु साथीहरूलाई सुशासनको पक्षमा लागेको छौँ हामी, रातारात गएर गृहमन्त्रीले यसलाई भेट्नुभयो, हामी सुशासनको पक्षमा जानुभयो, ठिक छ,
सुशासन भनेको भ्रष्टाचार नहुनु पनि हो।
नहुनु पनि हो,
सुशासन भनेका कर्मचारीहरूले समयमा काम गरिदिनु हो, त्यो त सुरु भएको छ नि त।
बिल्कुल हो, बिल्कुल एफिसियन्सी मैले मानिसकेँ त, एफिसियन्सीको कुरामा उहाँहरूको इनिसिएटिभ मैले मानिसकेँ। तर साथसाथै के हो भने सुकुम्बासी हटाउँदै गर्दा त्यो सुकुम्बासी अब उहाँहरूले हुकुमबासी भनेर नारा चलाइदिनु भयो पहिले होइन, यो एक खालको तपाईँको चाहिँ यो सोसियल मिडिया न्यारेटिभ चलाउने भन्छ नि, मिडिया ट्रायल के भन्छ,
मसँग त उहाँहरूको सांसद राजुनाथ पाण्डेले तपाईँ सुकुम्बासी हामीले हटाएकै छैन भन्नुभएको छ।
मैले हेरेँ त्यो एपिसोड होइन, त्यो तपाईँको एपिसोड पनि हेरेँ, म उहाँ अड्केको पनि हेरेँ, खैर त्यसमा नजाउँ होइन। मैले के भनेको भन्दाखेरि चाहिँ सुकुम्बासी यदि 20% मात्र थिए त्यो 100 जनामा भने त्यो 20 जना पनि नेपाली हो, उनीहरूको पनि चाहिँ आफ्नो परिवारको अगाडि आत्मसम्मान हुन्छ, हटाउने प्रक्रिया हुन्छ। भूमि आयोग छ, भूमि आयोगले काम गरेको छैन, आफ्नो मान्छे हाल्नुहोस्, हाल्नै भएको छ आखिर। भूमि आयोगलाई एफिसियन्ट बनाउनुहोस् न, त्यहाँबाट रियल डेटा लिएर आउनुहोस्। जब मान्छे आफू अक्षम हुन्छ उसले ब्ल्याङ्केट तरिकाले ब्ल्याङ ब्लुङ हानिदिन्छ, किन? यो मलिन तरिकाले निहालेर पत्र पत्र केलाएर काम गर्नलाई क्षमता चाहिन्छ। म साथीहरूमा कहिलेकाहीँ कस्तो देख्छु भने त्यो अर्जेन्सी देख्छु, त्यो जोस पनि देख्छु, तर साथसाथै केटाकेटी पनि कहाँ देखिन्छ भन्दाखेरि चाहिँ उहाँहरू के स्वीकार्न तयार हुनुहुन्न भने उहाँहरूलाई यदि कसैले सजेसन दियो, अब हामीलाई त कुरै छोडिदिनुहोस्, हामीलाई त 35 वर्षको, म आफै 34 वर्ष, उहाँहरूको हिसाबमा म 34 वर्ष 35 वर्षको भारी बोकाइदिनु भएको छ होइन।
तपाईँहरूसँग त त्यो मोरल राइटै भएन।
अब यो हिसाबमा पनि कस्तो भने उहाँहरूलाई उहाँहरूको प्रक्रियालाई कसैले चाहिँ प्रश्न गर्यो भने घर अगाडि गाडी तेर्स्याइदिने होइन। अनि उहाँहरू आफैमा पनि कहिलेकाहीँ चाहिँ नि मलाई झुकेको कहाँ जस्तो लाग्छ भने 2 वर्ष अगाडि आफै ग्रेटर नेपालको तस्बिर राख्नुहुन्थ्यो, यदि त्यो बेला त्यो सही थियो भने अहिले प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको पछाडि ग्रेटर नेपालको तस्बिर किन छैन?
त्यो त मेयर हुँदा राख्यो हो।
बिल्कुल मेयर हुँदा र प्रधानमन्त्री हुँदाखेरि के फरक भयो त? यदि त्यो उहाँले विश्वास गरेको चिज हो भने आज पनि राखेर देखाउनुहोस् न। किन त्यो बेला उग्र राष्ट्रवादी बनेर अरूलाई गाली गर्नु थियो, अरूलाई भिलेन देखाउनु थियो, आफू राष्ट्रवादी बन्नु थियो। अहिले उहाँहरूको त्यो खुलिसक्यो। अब योभन्दा अगाडि गरेका कुराहरू उहाँहरूले जनतालाई 100 दिनमा चाहिँ हामी गल्ली गल्लीमा गएर स्टिकर टालिदिन्छौँ, नेपाल फिर्ता लिएर आउँछौँ, सम्भावना थिएन।
सभापतिज्यूले भन्नुभयो,
सभापतिले भन्नुभयो, यो सरकारकै एउटा चाहिँ लिडिङ गरेको पार्टीको कुरा गर्दैछु मैले होइन, त्यो उहाँहरूले गर्नुभयो। त्यसपछि त्यसको पनि देखिहाल्यो। मैले त्यही तपाईँकै अस्तिको एपिसोडमा राजु पाण्डेजीले के भन्दै हुनुहुन्थ्यो भने तपाईँको एउटा प्रश्नमा चाहिँ हाम्रो नेपालमा स्रोतको कमी रहेछ नि त भन्नुभयो। यही कुरा त हामी पनि भन्दै थियौँ नि, हामीलाई पनि हिजोको दिनमा धेरै कुरा गर्न मन थियो, स्रोत चाहिँ क्रन्च छ भन्ने कुरा उहाँहरूलाई त्यो बेला थाहा थिएन, थाहा थियो। यो सबै किन गर्नुभयो? यो अघि अब्दुलसीसँग म सहमत छु। सत्ता प्राप्तिको लागि कहिलेकाहीँ हामी सोसाइटीलाई चाहिने भन्दा बढी तन्काइदिन्छौँ, आफूले पाइसकेपछि सोसाइटी चाहिँ चुट्यो भने त्यसपछि नजाने ठाउँ उहाँहरूको हुन्छ न हाम्रो हुन्छ। त्यही कारणले सरकारको राम्रो कुराको तारिफ हामीले गरेको छौँ। 100 दिनमा नेपाली कङ्ग्रेसले सानेपामा चाहिँ कार्यक्रमै गरेर सरकारको यो यो कुरासँग हामी सहमत,
सभापति रवि लामिछानेले त अप्रिसिएट पनि गर्नुभयो, के अरे गगन थापाले त कति चिजमा अप्रिसिएट पनि गर्नुभयो,
बिल्कुल, किनभने त्यो हाम्रो चाहिँ घोषणापत्र प्रतिज्ञा पत्रमा लेखेकै कुरा उहाँहरूले चाहिँ लागू गर्नुभएको छ। जस्तै 10 लाखभन्दा कमलाई हामीले ट्याक्सै नलिने भनेको थियौँ, उहाँहरूले 1% राख्नुभयो, एकदमै welcome गर्छौँ, त्यो हामीले पनि त्यही गर्थ्यौँ होइन। तर जे जेमा कमजोरी छ त्यो राख्दै गर्दा हामी उहाँहरूको दुश्मन होइन नि। यी देशको नागरिक हो, अझ म त भन्छु प्रमुख प्रतिपक्ष दल पनि हो। यो तरिकाले चाहिँ धेरै सानो 38 सिटको ठिक छ, हामीभन्दा उहाँहरू सानो हुनुहुन्थ्यो नि त्यो चुनावभन्दा अगाडि, सानो ठुलो भइरहन्छ।
भले धेरै सानो।
मसँग जसले चुनाव जित्नुभयो उहाँले चौथो पटकमा जित्नुभयो हो, त्यही भएर जित्ने हार्ने भइरहन्छ लोकतन्त्रमा, यो कुरा चाहिँ स्वाभाविक हो। फेरि पनि तपाईँको अगाडिकै क्वेसनमा म आएँ, यो कुरा हामीबाट गर्न सम्भव छ, तर नेतृत्व तयार हुनु पर्यो। आज कम्तीमा तपाईँले भनेको जस्तै विद्यालयलाई चाहिँ शान्ति क्षेत्र घोषणा गरेको भने जस्तै सामाजिक सञ्जाललाई पनि शान्ति क्षेत्र घोषणा गरौँ न, गरिदिउँ।
तपाईँलाई सबभन्दा बढी चित्त त्यसै दुखेर छ होइन?
त्यसै दुखेको होइन, यो मलाई मात्र होइन, म यहाँनिर सबैभन्दा बढी के देख्छु राजनीति भने हिजो एकदमै बोल्ने बौद्धिक वर्ग आज चुप छ, नागरिक समाज चुप छ।
ऊ आलोचना सुन्न सक्दैन, उसलाई त पीडा हुन्छ, गाली।
आलोचना होइन, गाली, गाली गाली पनि यस्तो गाली कि अब त्यो आफन्तहरूले पढ्नै नसक्ने गाली। र यो रोक्न सकिन्छ यदि प्रधानमन्त्रीले विशेष गरी, हेर्नुहोस् म भनिसकेँ,
त्यसमा त हामी गयौँ, त्यसमा गयौँ। म अब अब्दुल कहाँ जान्छु। जस्तै नेपाली कङ्ग्रेसको चाहिँ सेलेक्टिभ कुरा रह्यो, सरकारले गरेका राम्रो इनिसिएसन, उहाँले दुईटा शब्द भन्नुभएको छ नि, एउटा एफिसियन्सीका हिसाबले, अर्को इफेक्टिभनेसको हिसाबले उहाँहरूले गरिरहनु भएको छ। तर उहाँहरू विधिमा चुक्नु भयो। कहिलेकाहीँ महत्त्वकाङ्क्षी हुँदा र प्रचण्डको भाषामा ड्याङ्क ड्याङ्क, अहिलेको प्रधानमन्त्रीको पनि एउटा कुरा क्लियर छ, ड्याङ्क ड्याङ्क दिने हो, काम गर्ने हो भन्ने नै उत्साह देखिन्छ। तर 5 वर्षको प्रधानमन्त्री हो, यति हतारो किन गरे भन्ने पनि प्रश्न छ। एमालेलाई पनि त्यस्तै लाग्छ कि एमाले चाहिँ भदौमा हरियो देख्छ?
5 वर्षको लागि त हरेक निर्वाचन पछाडि निर्वाचित हुनेहरू 5 वर्षकै लागि भनेर आउने हुन्।
होइन, तपाईँहरू त तमसुक गरेर आउनुहुन्थ्यो
कङ्ग्रेस एमालेको अथवा अन्य पार्टीहरूको योभन्दा अगाडि जति सरकार थियो 5 वर्षकै लागि भनेर आएको थियो, तर जनताले नमाने पछाडि चाहिँ त्यो 5 वर्ष पुरा हुँदो रहन्छ। यो कुरा चाहिँ सत्ताधारी दलहरूले अहिलेदेखि बुझे राम्रो एउटा कुरा। दोस्रो कुरा सुशासनको एकदमै ठुल्ठुलो कुरा भयो होइन। के हो सुशासन भनेको? के हो? गृहमन्त्रीलाई इच्छा लाग्यो फलानु फलानु व्यक्तिलाई आजै चाहिँ घरबाट उठाऊ भनेर उहाँले प्रहरीलाई आदेश दिनुहुन्छ, आइजिपीलाई बोलाएर होइन। र आइजिपी अब नमानौ गृहमन्त्रीको आदेश छ, मानौ कानुनी रूपमा कुनै केही चाहिँ प्रमाण अभियोजन केही छैन। त्यस पछाडि नेताहरूलाई व्यवसायीहरूलाई पक्राउ गरेर लिएर आइन्छ, कस्टडीमा राखिन्छ। 2 हप्तासम्म सरकार उहाँहरूको पार्टी पुरै लागेर के चाहिँ निकाल्न सकिन्छ त, यहाँबाट के प्रमाण निकाल्न सकिन्छ भनेर 2 हप्ता थुनेर चाहिँ अनुसन्धान गर्दाखेरि पनि केही नभेटिए पछाडि हामीले सकेनौँ भनेर अनि उहाँहरू रिलिज गर्नुहुन्छ।
होइन?
यो हो सुशासन, अदालतले गर्छ।
अदालतले गर्छ रिहा त रिलिज उहाँहरूले गर्ने हो र।
उहाँहरूले त त्यो 1 वर्षै राखिदिनुहुन्थ्यो होला अदालत नभएको भए त। अनि यो कस्तो खालको सुशासनको तपाईँ कुरा गर्दै हुनुहुन्छ जहाँ चाहिँ प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका संवैधानिक आयोगका पदाधिकारीहरूलाई लिएर आएर प्रधानमन्त्री कार्यालयमा कान समातेर उठबस गराउनुहुन्छ, दिनभरि होस्टेज बनाएर राख्नुहुन्छ।
आयोग पदाधिकारी
अनि उहाँहरू बाहिर आएर फेरि के भन्नुहुन्छ भनेर भन्दा हामी त सुशासनका लागि हो नि, एक दिन मात्रै कहाँ हो र, पऱ्यो भने 5 वर्षै थुनेर राखिदिन्छौँ भनेर प्रधानमन्त्री स्वयं।
थुनेर भन्नु भएन प्रधानमन्त्रीज्यूले, उहाँहरूसँग 5 वर्ष पनि छलफल गर्न सक्छौँ भन्नुभयो हो।
अनि त्यो थुनेरै त हो त, थुनेरै त हो त, दिइयो त थिएन, तर त्यो थुनेकै हो क्या, कान समातेर उठबस गराएकै हो क्या, त्यो यसरी बुझाउन नत्र त्यो भन्नु होला उहाँले, उहाँको पालोमा उहाँलाई जवाफ दिन दिउँला।
त्यहाँ थुनेर भन्ने शब्द त थिएन। अब अहिले रोहनजीले कसले देखाएको थियो भन्नुहुन्छ?
हेर्नुहोस् है, सुशासनको गति यो छ। गृहमन्त्रीज्यू आउनुहुन्छ, गृहमन्त्री हाम्रो गोर्खाली हुनुहुन्छ, एकदम जोसिलो हुनुहुन्छ, उहाँको जोसको एकदम म तारिफ गर्छु। तर के भनेर भन्दाखेरि प्रहरीको कुकुर उहाँलाई मन पर्दो रहेछ, कुकुर समातेर चाहिँ उहाँ दौडिनुहुन्छ, खेलाउनुहुन्छ।
खेलाउनुहुन्छ
अब उहाँलाई अब त्यो इन्सपेक्टरको बन्दुक मन पर्ला उहाँलाई, अब भोलि त्यो पनि मै चलाउँछु भन्नुभयो भने
होइन? उहाँलाई त्यस्तो हुन्छ। गोर्खामा पनि त्यो कपडा हाल्ने ऊ हुन्छ नि, त्यो के भन्छ त्यसलाई पनि उहाँ हात मिलाएर भोट माग्दै हुनुहुन्थ्यो एकचोटि।
होइन। अब इन्सपेक्टरको बन्दुक मन पर्ला, त्यो बन्दुक पनि 1-2 राउन्ड मै हानिहाल्छु भनेर उहाँलाई इच्छा लाग्यो भने अब यसरी सुशासन हुन्छ? के हो सुशासन भनेको? विधि भनेको के हो?
होइन, तपाईँहरूसँग चाहिँ यो के रसायन हुन्छ तपाईँहरूको जिब्रोमा भने क्या? आलोचना मात्रै देख्ने, राम्रो काम चाहिँ सरकारले गरे केही देख्नु भएन?
ल भनिदिनुहोस् त, 3टा राम्रो काम भनिदिनुहोस् त, ल भन्नुहोस् त।
भन्नुहोस् त रोहनजी।
अघि मैले भनिसकेँ त होइन, हामीले होइन यहाँ सुन्नु
एउटा त मिटर ब्याजीको प्रसङ्ग,
त्यो
न, पहिलोपल्ट
त्यो समाधान भइसकेको छैन।
समाधान भएको छैन है, त्यो आश्वासन मात्रै हो,
सहमति त भयो नि,
सहमति हिजो पनि भएको थियो,
आश्वासन मात्रै हो, त्यो आश्वासन मात्रै हो।
सुकुम्बासीहरूलाई ऊ दिन त थालियो नि, पख्नुहोस् है, लाल पूर्जा दिन त थालियो नि, सहकारी पीडितहरूको पैसा फिर्ता हुन त थाल्यो नि, मलाई त थाहा छ।
ल भन्नुहोस् त 3टा, ल उहाँले भन्नुहुन्छ 3टा।
यहाँ सुन्नु न, एउटा कुरा, सबै चिज चाहिँ एक हप्तामा सबै समाधान हुने भएदेखि त रिटायर भएर रेस्ट गरेर बसे भइहाल्छ सिङ्गापुर जस्तो देश बनाएर।
होइन, उहाँको अध्यक्षले के भनेको हो भने हामीलाई त 100 दिनको सरकार चलाउन देऊ,
त्यस कारणले यहाँ सुन्नु,
देऊ
हो
13वटा मन्त्रालय चलाउन देऊ, 100 दिनमै हामी देखाइदिन्छौँ। देख्यौँ त, के देख्यौँ त?
तपाईँहरूले त कहिले देख्नु भएन नि त, त्यो भएर देखाएको त छ नि त। यहाँ सुन्नु, देखाएको के छ भन्दाखेरि यहाँ सुन्नु, 35 जनाले आज मात्रै, 35 जनाले यहाँ अनि 5 जनाले झापामा, आज पनि तपाईँको 39 40 जनाले आजै लाल पूर्जा पाएको छ हो। अनि तपाईँको
एकछिन ल, सजिलो हुन्छ पख्नु एकछिन ल।
हिजो पनि पाएका थिए, फेरि यो
तपाईँलाई यो मुलुकमा कुल कति मान्छे लाल पूर्जा विहीन छन् थाहा छ?
चितवनमा सुन, यहाँ सुन्नु, मैले भन्छु त यो त स्टार्ट हो नि त। यहाँ सुन्नु, आएको कति भयो?
पख्नुहोस्, म बताउँछु। 40 लाख।
यसको औसतमा तपाईँले बाँड्दै जानुभयो भने यो करिब 200 वर्ष जति लाग्छ।
राजजी, एकछिन उहाँ झुकिनु भयो जस्तो राजजी होइन। म एउटा कुरा भन्छु, तपाईँको मेरो क्षेत्रको कपनको पाथिभरा टोल छ, पाथिभरा टोलबाट अस्ति मात्र हामीले 25वटा परिवारलाई लाल पूजा दिएर चुनीखेल भन्ने ठाउँमा लगेर स्थानान्तरण गरेको।
स्टार्ट हो नि त। त्यही त
यो यस्तो हुन्छ राजजी, मलाई के लाग्छ भने हाम्रो साथीहरूमा कहिलेकाहीँ इतिहास चेतको होइन, सुरुवात भइसकेको थियो, मेरो पालामा पनि भएको थियो।
सुरुवात त भएको छ नि त, सुरुवात यहाँ सुन,
म तपाईँलाई भन्दैछु, इतिहास चेत यदि कम भयो भने के लाग्छ भन्दाखेरि हिस्ट्री बिगिन्स विथ मी जस्तो लाग्छ। म पहिलो सांसद हो, मेरो पार्टी पहिलोचोटि यो देश चलाइरहेको हो, म पहिलो मन्त्री
अनि यसलाई कम्प्लिट गर्न पाए हुन्थ्यो फेरि।
आउँछ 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 आउँछ।
हो, म सकिहाल्छु नि, आउँछु, यो लाग्छ। उहाँले अघि पनि भन्नुभयो निजी क्षेत्रसँग कुनै प्रधानमन्त्रीले सहकार्य गरेर गरेको थियो, गिरिजाप्रसाद कोइरालाले पनि गरेका थिए, प्रचण्डले पनि गरेका थिए, होइन निजी क्षेत्रसँग भन्नुभयो
निजी क्षेत्रसँग भने फेरि गलत भन्नु, निजी क्षेत्रसँग भनेर स्टक मार्केटको सेयर बजार लगानीकर्ताहरूको स्टक
होइन,
उनीहरूसँगको सामूहिक छलफल चाहिँ पहिलो
फर्स्ट हो,
मैले भने सुन्नु
हो।
पहिलो हो त्यो भने क्या।
न, निजी क्षेत्रभित्र त्यो पनि पर्छ।
तपाईँले फेरि गलत पक्रिनु क्या।
तपाईँलाई मैले यो पनि भने
निजी क्षेत्रभित्र परे पनि त्योसँग गरेको थिएन क्या।
ठिक छ, अब दोस्रोमा जाउँ न, अब दोस्रोमा जाउँ।
निजी क्षेत्रभित्र त्यो पनि पर्छ
सचिनजी पख्नु पख्नुहोस्,
व्यापारीसँग त बालुवाटारमा डेली भेट हुन्थ्यो नि, त्यो त तपाईँको त व्यापारीहरूसँग त रात दिन त्यसलाई निजी क्षेत्रसँग त दिनै पछि बस्नुहुन्थ्यो नि।
होइन। त्यो गाडी चाहिँ कसको थियो अरे राजनजी, त्यो गाडी कसको थियो अरे
मैले त्यो भने होइन क्या,
म त्यहाँ आउँछु नि।
झापामा चलाएको? त्यो झापाको त्यो 8 करोड 9 करोडको गाडी कसको थियो अरे?
बालुवाटारमा
मालपानीको होइन? त्यसरी त्यो नभन्नुहोस्।
होइन।
तपाईँलाई मैले फेरि आरोप लगाउने दोस्रो ठाउँ हुन्छ, छोडिदिनुहोस् होइन। म अहिले के भन्दैछु भने हिस्ट्री बिगिन्स विथ मी
होइन, हामी आक्षेप
त्यो भएर यसो निजी मैले
नगरौँ। अहिले योपालि लाल पूर्जा बाँडिएको
अब दोस्रोमा जाउँ,
होइन, मैले राजेन्द्र यसो न
पहिलोचोटि होइन क्या राजनजी,
तर अहिले बाँड्न फेरि थाल्यो, यो सरकारले पनि थाल्यो।
तपाईँले के भनिदिनु पऱ्यो भने मैले यसो न तपाईँलाई फेरि म सम्झाउँछु। मैले के भने तपाईँले फेरि गलत चिज पक्रिनु भयो क्या। मैले के भने सेयर बजार लगानीकर्ताहरूको स्टेक होल्डरसँग जीवन फर्स्ट टाइम प्रधानमन्त्रीले भेटेको नि, यो कुरा भन्दा मलाई सम्झाइदिनु त।
होइन? सही गलत मलाई भन्न दिनु न। हो, निजी क्षेत्रभित्र त्यो पनि पर्छ क्या रोहनजी।
त्यसो त नेपालभित्र सबै थोक पर्छ नि, त्यो तपाईँले भन्न थाल्नु भने
अरे बाबा
अब दोस्रोमा जाऊँ न।
तपाईँले मैले के भन्छ त्योसँग चाहिँ भेट, तपाईँ यसो तपाईँहरूको प्रधानमन्त्रीले त बालुवाटारमा त बिहान बेलुकै भेट्नु थियो निजी क्षेत्रसँग
सुकुम्बासीहरूलाई रोहनजी, सुकुम्बासीहरूलाई
अरे त्यसो
त।
अब तपाईँले त्यसो भनेपछि अब यो जवाब तपाईँले दिनु पर्यो।
भए त गाडी चढ्दा तपाईँको प्रधानमन्त्री हिँड्नुहुन्छ, छोडिदिनुहोस् न। यस्तो
त्यस कारण
अब यो जवाब दिनु
कुरा पटुलाई नमार्नुहोस् न तपाईँ।
यहाँ सुन्नु न,
त, कमल मालपानीको गाडी चाहिँ पक्नुहोस्।
म त्यो भनिदिन्छु, झापा 5 को क्याम्पेन मैले नै हेरिरहेको थिएँ, यहाँ म भनिदिन्छु ल, त्यो म भनिदिन्छु क्या।
ए कस्तो राम्रो मान्छे, दुईटा चिज भनिदिनु ल, अझ तिनवटा भनिदिनु न।
यहाँ सुन्नु,
पख्नु न, पख्नुहोस्, तपाईँलाई एकैचोटि उत्तर दिन सजिलो बनाउँछु रोहनजी। एउटा त त्यो गाडीको तपाईँले भन्नुहुने भयो, किनभने त्यो गाडीको गुनेगारै तपाईँ हुनुहुँदो रहेछ।
म अहिले भनिदिइहाल्छु तपाईँको त्यो गाडीमा प्रधानमन्त्रीको कहीँ के कनेक्सन छैन, बिचरालाई थाहा पनि छैन क्या कुन गाडी। यहाँ सुन्नु, यता सुन्नु न, म भन्दैछु तपाईँलाई, यहाँ सुन्नु न, प्रधानमन्त्रीको गाडी थिएन, उहाँ झापा आउनुपर्ने भयो।
थाहा नभएर चढ्न पाइन्छ त विवादित मान्छे गाडी?
झापा आउनलाई उहाँलाई ताप्लेजुङ जानु थियो, पहाड चढ्नु थियो, पहाड चढ्ने कुरा
8000मा स्कर्पियो पाइन्छ है, दमकको कुन ठाउँमा पाइन्छ भनेर सोध्नुहोस्, म भनिदिन्छु तपाईँलाई
यता सुन्नु न,
हाम्रो प्रधानमन्त्री चढ्न निःशुल्क पाइन्छ।
अहिले पाइन्छ।
यता सुन्नु न, म भन्दैछु, यहाँ सुन्नु न, विवाद गर्नु पऱ्यो भने जति पनि गर्न सकिन्छ। अहिले आफै भन्दै हुन्थ्यो चर्को स्वर गर्न र विरोध गर्नलाई कुनै लजिक चाहिँदैन क्या।
हो, त्यो कमजोरी भाव, त्यो कमजोरी भाव, त्यो कमजोरी भाव, त्यो 8 करोडको गाडी, त्यो 8 करोडको गाडी चढ्नु गल्ती भाव, कमजोरी भाव,
यहाँ सुन्नु न, लजिक किन चाहिएन भन्दा मैले लजिक कसरी फिट गर्यो, मैले सेयर बजारको लगानीकर्ता र स्टेक होल्डरसँग पहिलोचोटि भेटेँ, तपाईँले स्वीकार्नु, उहाँले लगेर निजी क्षेत्रसँग भनेर भनिदिनु, लजिक त भनेको पोइन्ट हो। यसो यहाँ सुन्नु न, त्यो तुरुन्तै स्वीकार्यो नि। सुन्नु के म त्यो भन्दैछु, त्यो त गाडी हामीले गाडी खोज्दै गर्दाखेरि गाडी हामीले खोज्यौँ, खोज्दाखेरि हामीले अब तपाईँको चाहिँ एउटालाई एकजनालाई गाडी खोजिदियो भने त्यसले अर्कोलाई भन्यो, अर्कोलाई गाडी आउँदाखेरि तर प्रधानमन्त्रीको बिचरा त्यसमा कहीँ कनेक्सन उहाँलाई थाहा पनि थिएन कसको गाडी भनेर क्या,
कमजोरी भाव भन्नु न, सकि त गयो, त्यता जान परेन क्या, त्यो कमजोरी भयो, अब दोहोऱ्याउँदैन भन्नु न। कमजोरी चाहिँ भाव, कमजोरी चाहिँ भाव होइन।
कानुनको अनभिज्ञतालाई
होइन गाडी।
5 नम्बरको चुनाव हाँक्ने तपाईँले कमल मालपानीको गाडी ल्याउनु भयो,
त्यस कारण यहाँ सुन्नु न, त्यो गाडी यहाँ सुन्नु, त्यो गाडी मलाई पनि कहाँबाट आएको थाहा थिएन। यहाँ सुन्नु, मैले पनि
कसैलाई केही थाहै छैन रहेछ, कसरी चलिराखेको छ यो क्याम्पेन?
गाडी
यो त मिडिया हाउसको अगाडिपट्टि रोकिया गाडी जस्तो पो हो।
आफै राखेको भन्दै हुन्थ्यो अघि चुनाव फेरि।
यहाँ सुन्नु न, गाडी कस्तो हुन्छ भने यहाँ सुन्नु न, चुनावमा क्याम्पेनमा के हुन्छ भने गाडी खोजिन्छ क्या, धेरै सहयोगीहरू हुन्छन् नि त, अनि गाडी यस्तो खालको गाडी हामीलाई चाहिएको छ भने चाहिँ खोजिदिने मान्छे हुन्छ नि त। एउटालाई भन्यो भाँडामा
किन चाहियो त यस्तो 8 करोडवाला गाडी?
8 करोड भन्ने थाहै थिएन क्या, हामीले त्यो गाडी देखेको पनि थिएन। मैले त जीवनमा 8 करोड गाडी चढ्नु त के देखेको पनि थिएन।
हो नि,
पछि थाहा भयो कि ताप्लेजुङ गएपछि त्यो गाडीको दाम 8 करोड भन्ने कुरा थाहा भयो, समाचारमा थाहा भएको हामीलाई। हामीले के भने अफ रोडमा जान्छ भनेर हामीले त त्यो व्यापारीको गाडी भन्ने पनि थाहा थिएन, हामीले त भाँडाको गाडी लिने भनेर हामीले
जस्तो कमजोरी भयो तपाईँहरूलाई कुनै गलत चिजले तपाईँहरूलाई चाहिँ प्रवेश गर्यो भने पत्तै हुँदो रहन्छ।
यहाँ सुन्नु न, त्यो गाडी त्यस पछाडि हामी सचेत भएर हामी लिँदैनौँ, त्यसपछि रेन्टको गाडी मात्रै चलायौँ नि त। कस्तो हुन्छ भने कहिलेकाहीँ म गाडी खोजिदिन्छु, मसँग छ साथी गाडी, कहिले चिने जानेको हिसाबले पनि आउँछ क्या कहिलेकाहीँ त।
ओके, तपाईँले राम्रो जवाब दिइसक्नु, यति शालीन जवाब दिनु। अनि त्यो मिडिया हाउसको अगाडिपट्टि पार्किङ गरेको गाडी त गृहमन्त्रीज्यूले चितवन लिएर जानुभएको छ, त्यो चाहिँ कहिले थाहा भयो?
यहाँ सुन्नु, कुनै पनि पार्टीले चाहिँ महामन्त्रीले बकाइदा विज्ञप्ति निकालिसक्नु भएको छ, गल्ती गर्नेलाई सबैलाई सजाय हुन्छ, स्ट्रिक्टली सजाय हुन्छ।
कहिले आइसक्यो त मिडिया हाउस पक्नु, कहिले के कारबाही चाहिँ कहाँ हुन्छ हामीले थाहा पाउँदैनौँ।
हाम्रो पार्टीको नीति, सरकारको नीति कहीँ पनि छैन मिडियाको अगाडि गाडी राख्ने भनेर। प्रहरीले कारवाही गरिसक्यो त, गरेको छैन, छानबिन गर्ने गरिरह होला।
कहाँ? 500 रुपियाँ, 500 रुपियाँ
हजुर,
गरेछ
तपाईँको घरको अगाडि लिएर गएर म एक महिना गाडी रोकेर राखिदिन्छु तपाईँको गेटमा, 15,000 तिर्छु हुन्छ, 15,000 तिर्छु हुन्छ।
त्यहाँ एक महिना राख्यो त, थाहा पाउने बित्तिकै त गाडी त लग्यो त, गाडी कसले लग्यो, गाडी कसले लग्यो उठाएर?
नो, मिडिया हाउसले ट्रेन लाएर क्रेन लाएर उठाएको
यसो मिडिया हाउसले लग्यो होइन, बाई the way प्रहरीले लग्यो होइन, कान्तिपुरले होइन, कान्तिपुरले होइन, तपाईँ प्रहरीले लग्यो हो, छोडिदिन, सरकारले लग्यो, सरकारले उठाएको, सरकारले उठाएको, मिडिया हाउसले उठाएको होइन।
कान्तिपुरले उठाएको बिचरा, कान्तिपुरले उठाएको पहिला, यति त मसँग सही सूचना छ क्या, प्रहरीका त पछि लग्या हो होइन। त्यसो भए त्यो नि गल्ती भयो होइन,
जति पनि ठाउँमा गाडी पार्किङ थियो सरकारले उठाएको छ, सरकारले उठाएर कारवाही गरेको छ।
त्यो पनि गल्ती भयो। राखेको त सरकारकै मान्छेले भन्ने छ, त्यो त गाडी पुष्टि भयो।
सरकारले किन गर्नु पर्यो? सरकारलाई गर्नु के जरुरी भयो भन्नु न? पार्किङ त्यो गरेको छैन।
त्यही एउटा गाडी गृहमन्त्रीज्यू चढेको आयो नि त,
राजनीति त हेर्नुहोस् जेमा पनि गर्न मिल्छ होइन।
चढ्नु भएको थिएन उहाँ चितवनमा त्यो गाडी, त्यो मध्येको एउटा गाडी।
लानु भएको छैन, रातो गाडी चढेर जानु भएको छ, मलाई थाहा छ, म महाधिवेशनमा मै छु त, अनि कसरी त्यो गाडी चढेर जानु भएको छ?
तपाईँको महाधिवेशनमा म पनि थिएँ, प्रतिनिधि थिइनँ, फरक कुरा हो, समाचार लिन त गएको थिएँ।
रातो गाडी आफै ड्राइभ गरेर जानु भएको छ। भिडियो क्लिप अहिले पनि छ। रातो गाडी चाहिँ गृहमन्त्रीको आफ्नै गाडी, पर्सनल गाडी, त्यो पनि सेतो गाडी होइन, रातो प्लेटको रातो गाडी चढेर जानुभएको छ, त्यो पनि आफै ड्राइभ गरेर जानुभएको छ।
ती तपाईँका कार्यकर्ताहरूको गाडी त्यहाँ लिएर गएर राखियो, त्यो चितवनमा पनि त्यही गाडी थियो, चढ्नु भएको थिएन भन्नु न, चढ्नु भएको थिएन, उहाँसँगै थियो त्यो गाडी।
अब गृहमन्त्री त्यो गाडी लिएर जानुभएको छैन, अब त्यो पछि चढ्नु भएको थिएन, लिएर पनि जानुभएको थिएन। अब वरपर कसको गाडी हुन्छ नि, अब नेपाल होइन कुन गाडी कहाँनिर हुन्छ होइन, कसको गाडी हुन्छ, त्यो त सबै त हामीले डाटा लिएर बस्ने कुरा भएन नि।
म यो कार्यक्रम बस्दाखेरिमा भिडियो सँगै हालिदिन्छु। अनि भूपदेव शाहले दिएको त्यो सदस्यता पनि रङ भयो। त्यसो भए
अनि यस्तो क्या, जस्तै कतिपय चिजहरूमा तपाईँलाई एउटा कुरा थाहा छ, आजै पनि तपाईँले एनालाइसिस गर्नुभयो भने तपाईँको कति घटना भयो होला, काहीँ चोरी भयो होला, काहीँ डकैती होला, यसो काहीँ कङ्ग्रेसको मान्छे पऱ्यो होला, कोही एमाले पऱ्यो, त्यसलाई पार्टी जोडिदिने।
यस्तो केटाकेटी खेल किन खेल्या भने त हो नि मैले।
जस्तै कोही चाहिँ कङ्ग्रेसको सदस्यता लिएको मान्छेले लुट्यो भने होइन।
होइन, उहाँले यो कुरा पहिले मनिष झालाई बुझाउनु पर्यो, पहिले मनिष झालाई बुझाएर आएपछि बल्ल अरूले पत्याउने भयो क्या।
त्यस कारणले यसरी जानुहुन्न। राजनीति पनि अलिकति कस्तो भने हामीले म चाहिँ के भने जहिले पनि सकारात्मक हिसाबले जानुपर्छ भन्ने कुरा हो क्या। अब यहाँ सुन्नु न, अहिले यहाँनिर सोल्टी अगाडि कसैले चाहिँ होटलमा नखाइकन एउटाले झगडा गरेर हिँड्नेलाई पछि खोज्दै जाँदाखेरि कुनै न कुनै पार्टीको सदस्य भेटिन्छ, अनि त्यो चाहिँ नेवी सङ्घको चाहिँ फल्ना पदाधिकारी रहेछ भनेर भन्न मिलेन नि।
त ती मान्छेलाई खुरुक्क सरकारले कारवाही गरोस् न, ती मान्छेलाई खुरुक्क सरकारले कारवाही गरे त ढुक्कै भयो नि रोहनजी।
त्यो त व्यक्तिको त गल्ती त गल्ती हो नि, अपराध त अपराध हो, त्यसलाई सजाय गर्नुपर्छ।
ती मान्छेलाई सरकारले ढुक्कले कारवाही गरिदियो र बचाएन भने त यो सरकार आफ्ना कार्यकर्ता हुँदा पनि बचाउँदो रहन्छ भन्ने त भयो नि।
गरेछ यसो न, नयाँ कानुन खडा गरेर त कारवाही गर्न मिल्दैन, विद्यमान कानुनबाटै कारवाही गर्ने होला नि त, गरेछ त
होइन, त्यो चाहिँ के भने गलत ठाउँमा पार्किङ गर्यो भने चाहिँ लाग्ने 500 रुपियाँ हो।
हो।
तर त्यो त एउटा सञ्चार माध्यममाथिको तपाईँको महामन्त्रीको उम्मेदवार होइन मनिष शाह, उहाँको स्टेटमेन्ट सुन्नु भएन?
उहाँले के भन्नुभएको छ र? हामीले नै राखे भन्नुभएको छ र?
उहाँले सत्ता पक्षले यस प्रकारको हरकत गर्नु हुँदैन, यो बचकना हो भन्नुभएको छ।
बचपना भन्नुभएको छ त्यो राखेकोलाई शब्द।
त्यो उहाँले नै जवाफ दिने कुरा, उहाँले देख्नु भएको छैन। मलाई चाहिँ मेरो इन्फर्मेसनमा चाहिँ सरकार र पार्टीको कहीँ पनि इन्भल्भमेन्ट छैन, त्यो सोच्दा पनि सोच्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई र सरकारलाई यो सोच्नुपर्ने जरुरी नै छैन, कसैलाई फुर्सदै छैन क्या सोच्नलाई।
त्यस्तो होस्, त्यस्तो होस्, त्यस्तो होस्। अब अहिलेको क्वेसनमा जाउँ।
अब उहाँलाई नै थाहा छ भने उहाँले जवाफ दिनुहुन्छ यसको कुरा, मलाई चाहिँ थाहा नभएको विषय हो।
उहाँले तिनवटा सरकारले गरेका राम्रो काम सोध्नु भएको थियो, हामी सुकुम्बासीमा थियौँ, के अरे लालपूर्जामा थियौँ, त्यसपछि अड्क्यौँ। अब दोस्रो काम भन्दै जानुहोस्।
त्यही त सरकारले इनिसिएसन तपाईँको कस्तो भन्छ भने 3 महिना 4 महिनामा त स्टार्ट नगर्ने हो होइन, सम्पन्न गर्ने त होइन होला नि त होइन।
त्यो 100वटा कार्यक्रम सार्वजनिक गर्दा त्यो किन पत्तो नभए त?
त्यस कारणले यसो न, कुन
त्यो 100वटा कार्यक्रमको लिस्ट सार्वजनिक गर्दा त्यो कुरा पत्तो हुनु पर्थ्यो नि त।
100 दिनमै सुकुम्बासी समस्या समाधान गर्ने भनेको थियो र?
छैन, त्यसमा प्रश्नै उठाएको छैन।
100 दिनमा समाधान, अनि के भनेको थियो र? 100 दिनको तपाईँको 100 बुँदेमा त त्यसमा 38वटा होइन, 87 हामीले जस्तै भन्नलाई तपाईँको चाहिँ कसैले त्यसलाई चाहिँ 38वटा एउटा पनि भएन भन्नुहुन्छ उहाँहरूले, तपाईँले त 38वटा भन्नुभयो होइन, 38वटा उहाँले त एउटा पनि भन्नु भएन होइन।
100 दिनको कार्यसूची मध्ये 38वटा मात्रै कार्यान्वयनमा आयो, 62वटा कार्यान्वयनमा आएनन्। मैले त तथ्य भने, तपाईँले एउटा पनि भएन भन्नुहुन्छ।
होइन, के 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 रहेछन् यसो जानकारीका लागि भन्नुहोस् न भनेको मैले।
अब अर्कोलाई यसो होइन छोडिदिनु ल, होइन 38वटा भनेपछि 38वटा भनेर किन यहाँ कार्यक्रमको समय बर्बाद गर्ने होइन। तपाईँले 38वटा भन्नुभयो, मैले 87% भन्छु। हामीले चाहिँ त्यसको एनालाइज गर्दा 87%, किनभने जुन एउटा चाहिँ कतिपय चिजहरू प्रोसेसमा एउटा लेभलमा पुगेकोलाई पनि एउटा चाहिँ पर्सेन्टेज हुन्छ क्या, गर्दै नगरेकोलाई, स्टार्टै नगरेकोलाई, सुरु नै नगरेकोलाई 0 होला, तर एउटा लेभलमा पुगेको हुन्छ नि, कोही 80% चाहिँ सम्पन्न हुन लागेको होला, कोही 70% होला, 87% हामी सक्सेस 100 बुँदेमा होइन।
त्यसो भएर त्यस्तो लेख्दा चाहिँ के गर्नु पर्यो भने 100 दिनभित्र सुरु गरिनेछ लेख्न पर्यो, सम्पन्न गरिनेछ लेख्न भएन।
होइन कतिपय चिजहरू आधा भयो होलान्, कतिपय चिज सुरु भयो होलान्, कतिपय सम्पन्न भएको छन् 100 बुँदेमा। त्यस कारणले मैले तपाईँलाई के भन्दैछु भने हामीले निजी क्षेत्रसँग संवाद गरेर उनीहरूको चाहिँ समस्याहरू पहिचान गरेर समाधान गर्ने दिशामा हामी चाहिँ सबैको कन्फिडेन्स बिल्डअप गरेर समाधान गर्ने दिशामा सरकार लागिसकेको छ होइन। अहिले तपाईँले चाहिँ हेर्नुहुन्छ भने प्रधानमन्त्रीले निजी क्षेत्रसँग भेटघाट बढाए पछाडि स्टक मार्केट सेयर बजारका लगानीकर्ताहरूसँग भेट्ने बित्तिकै अहिले तपाईँको लगातार सेयर बजार पनि बढिरहेछ। एक हप्तादेखि तपाईँको चाहिँ लगातार आज पनि ग्रिनै छ, लगातार बढिरहेछ भनेको कन्फिडेन्स त लगानीकर्तामा अहिले लगभग 3 खर्ब, यहाँ सुन लगभग लगानीकर्ताको, यहाँ सुन लगभग 3 खर्ब रुपियाँ त लगानीकर्ताको पैसा त रिटर्न भयो नि त, 5 खर्बभन्दा बढी चाहिँ गुमेको थियो बिचमा, 3 खर्ब त भनेको प्रधानमन्त्रीले यसले पनि एउटा के इन्डिकेट गर्छ भने 75 लाख मान्छे यहाँनिर इन्भल्भमेन्ट छ क्या, भनेको यसले पनि सेन्टिमेन्टको चाहिँ रेप्लिकेट गर्छ।
तपाईँ त फेरि सेयर बजारको लगानीकर्ता पनि हो नि त, यो ग्रिन भए थाहा हुन्छ तपाईँलाई।
सेन्टिमेन्ट चाहिँ केही मिसअन्डरस्ट्यान्डिङहरू थियो होला होइन। त्यस कारणले गर्दा निजी क्षेत्रको कन्फिडेन्स बिल्डअप गर्ने कुरा तपाईँको चाहिँ कतिपय सुकुम्बासीलाई अब अहिले नै तपाईँको चाहिँ हामीले के भने सबै समस्या समाधान हुन्छ भने हामीले नसोचौँ, किनभने तपाईँको सुकुम्बासी समस्या समाधान गर्नलाई काठमाडौँमा यति धेरै राजनीति भयो कि तपाईँको नागरिकता मान्दा नागरिकता दिएनन् मान्छेहरूले, तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ नागरिकता नदिए भन्ने त्यहाँनिर चाहिँ राजनीति गर्न थाल्ने सबैले गिजोल दिने कारणले गर्दाखेरि समयमा चाहिँ सरकारले डकुमेन्ट पाएको छैन काठमाडौँको सुकुम्बासीको हकमा।
सुकुम्बासीमाथि तपाईँहरूले किन राजनीति गरे?
यहाँ सुन म यसलाई कम्प्लिट गरिहाल्छु। त्यस कारणले गर्दाखेरि के हुन्छ भने उहाँहरूको चाहिँ पहिला इन्भेस्ट 3 पुस्तेको चाहिँ छानबिन पनि त गर्नु पर्यो होला, हजुरबुवाको नाममा, बुवाको नाममा, छोराछोरीको नाममा लाल पूर्जा छ कि छैन होइन।
गर्नु चाहिँ पहिला पर्थ्यो, डोजर चलाएपछि गर्न थालिएछ।
पहिला डोजर हान्ने अनि
हो, समस्या यही हो
यहाँ सुन्नु न, बागमतीको किनारमा अरू ठाउँको हटाएको छ त सुकुम्बासी, तपाईँले कति भन्नुभयो 40 लाख सुकुम्बासी हटाएको कति?
नागरिकता खोज्ने भयो।
हटाएको त 3-4 हजार, 3-4 3 हजार, 40 लाखमा 3 हजार हटाएकोमा तपाईँ चाहिँ लाग्छ कि 40 लाख मान्छेलाई किन हटाएको किन?
केही हजार, एकजना मान्छेलाई पनि गैर
यहाँ
एकजनालाई अन्याय हुनु हुँदैन।
न्यायिक रूपमा हटाउन मिल्दैन।
सुन्नु न, हटाएको कहाँको छ? हटाएको कहाँको छ? बागमती किनारको हटाएको छ। अहिले त्यहाँको बगाएको भए के हुन्थ्यो? त्यहाँनिर डुबानको हुन्थ्यो, डुबानको हुन्थ्यो।
डुबे त।
अहिले पनि डुबे, अहिले पनि डुबे।
तपाईँको अघिल्लो साल यहाँ सुन्नु, मेरो घर यहाँ सुन्नु न, मेरो घर तपाईँको बागमती किनारमै पर्छ क्या, बुद्धनगरमा बस्छ। यहाँ सुन्नु, त्यहाँनिर बागमतीमा अघिल्लो वर्षको डुबान कति थाहा छ? बागमतीमा अहिले जहाँ गाडी कुदिरहेको छ नि मान्छे डुबाउँथ्यो क्या। त्यो बागमतीको रोडको त्यो चाहिँ तपाईँको चाहिँ करिडोरको रोड डुबेर एक तला घर पनि डुबेको थियो क्या, बुझ्नुभयो नि?
त्यसका लागि सलाम छ, त्यसका लागि सलाम छ।
सबै सुकुम्बासीको कपडा भिजेर सबैको चाहिँ बच्चा बच्ची भिजेर कतिपयलाई पलाइले बगाएको थियो।
अहिले चाहिँ भिजेन।
यहाँ सुन्नु, कम्ती एक दिन यहाँ चाहिँ एक घन्टा भिज्दा, एक दिन भिज्दाखेरि तपाईँले त्यसलाई त सारियो नि त, कमजोरी भयो त्यहाँनिर। कहिलेकाहीँ कस्तो हुन्छ भने गर्दै जाँदा कमजोरी भएको कुरालाई स्वीकार्नुपर्छ।
That's good, that's
व्यवस्थापन गर्दाखेरि एक ठाउँ एक ठाउँ कमजोरी हुँदैन, एक ठाउँ कमजोरी भयो हामीले तुरुन्त एकै रातमा निकाल्यौँ त, निकालेर लगेर गरिसक्यौँ होइन।
हस् हस्, एकछिन रोक्छु, एकछिन रोक्छु रोहनजी।
त्यस कारणले हामी फेरि अहिले पनि बागमती डुबाउन चाहन्थ्यौँ, 3000 मान्छेलाई लगेर चाहिँ नडुब्ने ठाउँमा हामीले राखे होइन।
ठिक छ, तपाईँ कमजोरी भयो केही भनेपछि त सकिगयो नि, यत्तिकै रियलाइजेसन चाहियो त हो नि।
अनि त्यसलाई समाधान गर्ने हो। त्यस कारण धेरै नगिजौँ, काम गर्नेतिर जाउँ।
सरकारलाई सकारात्मक काम गर्ने कुरामा सहयोग गरौँ। प्रतिपक्ष भनेको जति बेला पनि विरोध गर्नुपर्छ भनेर बना होइन। एउटा क्लियर मेजोरिटीको सरकार छ, उहाँहरूले राम्रो काम गरेर जनताले सुख पायो भने त तपाईँहरूलाई नै राजनीति गर्न सजिलो हुने होला नि।
बिल्कुल राजनजी, यसमा हेर्नुहोस्, न हामीले प्रतिपक्षको रूपमा रत्नपार्कले रेलिङ भाँचेको छौँ, न 58 दिन सदन अवरुद्ध गरेको छौँ। सदन अवरुद्ध एकचोटि गऱ्यौँ, ट्याक्कै त्यही मुद्दामा जुन बेला जुन चाहिँ 1-1.5 वर्ष अगाडि उहाँहरूले गर्नुभएको थियो, कुनै विषयमा हामीलाई प्रधानमन्त्रीको जवाफ चाहिएको थियो, त्यो पनि यही कुनै एउटा व्यक्तिको सोमा होइन, सार्वभौम संसदमा यो देशको प्रधानमन्त्री कम्ती त्यो ठाउँलाई त इज्जत गरेर आएर त्यहाँ जवाफ दिनुहोस् भनेर खोजेको थियौँ। त्यही बेला हामीले अवरुद्ध गऱ्यौँ, उहाँहरूको मनसाय देखेपछि हामी त्यहाँबाट पनि ब्याक हट्यौँ। यति शालीन प्रतिपक्ष नेपालको संसदीय इतिहासमा कसैले पाउनुभएको थियो?
तर काङ्ग्रेसलाई बानी नै छैन नि त।
त्यो मात्र होइन, त्यो बानी होइन क्या, क्रान्तिको सुरुवात गर्ने नि हामी हो राजनजी। उहाँहरू त योपालि सदनमा छिरेको मान्छे हो, यो देशको सदन बनाएकै हामीले हो, संसद बनाउने पार्टी हो क्या हामी।
तर के गर्नु, आफ्नै घर बेचेर हिँडेपछि मेरो भन्न पाइँदैन।
बिल्कुल के समय लाग्ला, यो आउने जाने भइरहन्छ होइन। मैले के भनेको भने सुकुम्बासी समस्याको समाधान भनेको फेरि भूमि आयोगमा जान्छ। हिजो ढिलो भएको छ भूमि आयोगमा भने त्यहाँ मेहनत गर्नुहोस्, त्यहाँ तपाईँहरूको मान्छे राख्नुहोस्, तपाईँले पत्याएको मान्छे राख्नुहोस्।
अनि त्यो नागरिकता नदिने बनाएर किन राखे, किन राजनीति गरे?
त्यो गरे अब अहिले दिनुहोस् न त, अहिले त सबै डाँडो पनि तपाईँहरूकै हो त।
नागरिकलाई तपाईँहरूले चाहिँ नागरिकता नदेऊ है, डाटा नदेऊ है भनेर त राख्नु भएन नि त, किन राजनीति गरे भने?
हिजो नागरिकता दिने कुरामा हिजो सिडिओको जुन खालको एक्टिभिटी थियो त्यसको विरोधमा हामी सधैँ थियौँ, त्यसमा गर्न सकिएन। अब नागरिकताको एकदम जटिल मुद्दा छ, त्यतातिर म
होइन, मैले भनेको त्यो डाटा सङ्कलनको नागरिकता उसको दस्तावेज राख्ने कुरा हो नि, त्यो तथ्याङ्क राख्ने कुरा हो।
होइन। तपाईँको अहिले पनि एउटा भ्रम कि एउटा भ्रम के नहोस् भने हिजोको दिनमा चाहिँ लाल पूर्जा बाँडिएकै थिएन होइन, भूमि आयोग अति राजनीतिकरण भएको थियो, त्यो स्वीकार्छु म हो। भूमि आयोगले निकालेको प्रतिवेदनको हिसाबमा सुकुम्बासी तपाईँको चाहिँ नि भूमि आयोग के अरे भूमि ऐनले भनेअनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्ती, यो तिनवटामा समस्या छ। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको लगभग डेटा छ। अव्यवस्थित बस्ती भनेको नेपालमा मात्र होइन, अहिले उहाँहरूले बुझ्दै हुनुहुन्छ संसारभरिको चुनौती हो। तपाईँ पनि ठुल्ठुलो सहर घुम्नुभएको छ, लगभग हरेकमा स्क्वाटर समस्याहरू हुन्छ। यो सबैको सार कहाँनिर आउँछ भने लोकतन्त्रमा ड्याङडुङ चलाएर पछि कारण खोज्ने होइन, पहिले कारण खोज्ने हो। 1 महिना 2 महिना 3 महिना लाग्ला, पहिला सुन अनि एक्ट गर।
पहिला सुन अनि थुन,
उहाँहरूले भन्नु 3000 त जाबो ढालेको नि, 3000 होइन, एउटा नेपाली एउटा होइन भत्काएको भन्नुहोस् न, तपाईँकै भाषामा आयो भत्काएको, अझै भन्नुहोस्,
ढालेको भनेको छैन, भाषा फेरि गलत ढालेको भत्काएको पनि होइन, व्यवस्था उनीहरूलाई चाहिँ
डोजर चलाएको हो,
अव्यवस्थापन गरेको, डोजर चलाएको, डोजर चलाएकोलाई त भत्काएकै भन्छ
जो
चलाएकै
नेपालीमा, कि नेपालीमा मैले अलिक गल्ती गरेँ होइन, डोजर चलाएकोलाई भत्काएकै भन्छ होइन।
ठिक छ।
3000 होइन, एकजना नेपालीको पनि अन्यायपूर्ण हिसाबले उठीबास लगाउनु हुँदैन, हामीले भनेको यो हो। त्यही भएर मैले अघि उहाँहरूलाई के भनेको भने सुशासनको तपाईँहरूको परिभाषामा विधिको शासन पनि हाल्नुहोस् है, पारदर्शिता पनि हाल्नुहोस्। तपाईँहरू अहिले भन्नुहुन्छ हामीले गृहमन्त्रीमाथि छानबिन गऱ्यौँ, यो जङ्गलमा मोर नाचा कौन देखा भने जस्तो छानबिन प्रतिवेदनमा छ के? त्यो देख्न पाउनु पर्ने होला होइन?
अलिकति यसलाई म भनिदिउँ
होइन
यो छानबिन समितिको प्रतिवेदन चाहिँ साँच्चै मलाई पनि हेर्न
होइन, छानबिनको होइन, मैले अलि म एड गरिदिन्छु, उहाँले नै एड गरेको भएर अघि मेरो क्रस गरेर एड गर्नुभएको
होइन, तपाईँको अघि मैले भन्दा म होइन ल
ओके ओके
थियो नि त,
ल ल भन्नुहोस्।
ओके ओके अह
अनि मैले एड गरिदिन्छु क्या, मैले हजुरलाई मैले सजिलो भने त्यो के अरे मैले अघि 40 लाख सुकुम्बासी तपाईँले भन्दै गर्दाखेरि हामीले जाबो 3000 भने होइन क्या, 3000को चाहिँ जीवन जोखिम देखेर अघिल्लो साल हामीले देख्यौँ नि त, सबै डुबेको देखेर यिनलाई चाहिँ फेरि बर्खामा के भन्दा सरकारले के यत्रो मान्छे डुबेर 15-20 जना मान्छे बगाउँदा मान्छेको ज्यान जाँदाखेरि के हेरेर बस्यो सबैजना भन्दै गर्दा हामीले के भने हामीले कहाँको मान्छेलाई चाहिँ व्यवस्थापन गरेको बागमती किनार अत्यन्तै ठुलो जोखिम छ नि, हो
त्यो भाषिक कुरा हो, त्यो बुझिएको छ।
त्योभन्दा जोखिम भएको ठाउँहरू छन् देशमा, उहाँहरूले थाहा नभए होला,
उनीहरूलाई हो
ठिकै छ, ठिकै छ।
उहाँलाई काठमाडौँ बढी थाहा रहेछ होइन, बाहिर पनि छन्, त्यतातिर नजाउँ
यता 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 जाउँ न, यो सुकुम्बासीको कुरामा मात्रै हामी नअल्झ्यौँ।
त्यो भएर खोला किनारको लागि चाहिँ हामीले व्यवस्थापन गर्नको लागि कहीँ राम्रै ठाउँमा राखेका छौँ कि, त्यो पनि
होइन।
अब दोषी तपाईँलाई एउटा चिज लाग्दैन, पर्नु अब दोषी तपाईँलाई एउटा चिज लाग्दैन, तपाईँको सँगै जोडिएको निर्वाचन क्षेत्रबाट निर्वाचित भएको र गृहमन्त्री भएको मान्छेलाई अचानक एउटा विरोधका बीच 49 दिन उहाँको पद गयो।
त्यत्तिकै होइन, खाना दिएर बस्न दिएर केही भत्ता दिएर राखेको छ कि।
49 दिन पछाडि उहाँ छानबिन समितिले क्लिन चिट दिएर फर्किनु भयो। उहाँले के केमा क्लिन चिट पाउनु भएछ भनेर तपाईँलाई जान्न मन लाग्दैन?
छैन, जान्न मन त असाध्यै लागेको छ, तर अब एकदमै पारदर्शी पार्टी, अकाउन्टेबिलिटी को एकदमै ठुलो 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 ठुलो।
रोहनजीलाई धेरै गाह्रो नबनाइदिनु यसमा।
होइन, उहाँको I appreciate to Rohan Karki, उहाँले गलत भएको ठाउँमा यहाँ कमजोरी भएको छ भन्नुभएको छ।
हो,
This is the way to answer.
अब हेर्नुहोस्, गृहमन्त्रीज्यू विवादमा पर्नुभयो। विवादमा परे पछाडि हामीले
त्यसको दोष पनि हामीले खेप्यौँ, फेरि समाचार किन लेख्दै भनेर।
समाचार किन अर्कोचोटिदेखि विचार गर्नु होला।
12 भाइ काण्ड दोहोरिएको हो त्यसमा।
त्यसो भएको हुनाले हेर्नुहोस्, यो विधिको शासन होइन, यो नेपालमा अहिले युवा पुस्ताले चाहेको सबैभन्दा प्राइम एजेन्डा चाहिँ के हो भन्ने लाग्छ भने गुड गभर्नेन्स, विधिको शासन नै हो कि।
धन्न म 12 भाइभित्र थिइनँ,
र अहिलेको सरकार यदि कुनै कुरामा काहीँ सबैभन्दा बढी चुकेको छ भने त्यो पनि विधिको शासन र अकाउन्टेबिलिटी मेन्टेन गर्नेमा नै छ।
के केमा भनिदिनु न।
हेर्नुहोस् है, ल सबैभन्दा पहिला कहाँबाट जाउँ भनेर भन्दाखेरि हामीले लोकतन्त्रको सबैभन्दा फन्डामेन्टल के हो भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्री जवाफदेही हुने।
त्यसो भएपछि उहाँले जवाफ दिन पाउनुहुन्छ नि,
हामीले कस्तो प्रधानमन्त्री पायौँ भनेर भन्दाखेरि चाहिँ म हिजो अस्ति मात्रै पत्रिकामा हेर्दै थिएँ, उहाँ यो तिन महिना कटिसक्दाखेरि जम्मा 5 दिन संसद जानुभएछ।
उहाँभन्दा कम जाने पनि नेता हुनुहुन्छ।
6 दिन हो, तपाईँ कन्फ्युजन भयो।
ए 6 दिन, 6 दिन ल सातै भयो,
6 दिन
उहाँभन्दा कम जाने प्रधानमन्त्री
5 दिन चाहिँ तपाईँसँग सहकार्य गर्दै गरेको सबैभन्दा ठुलो नेता जानुभएको छ, 5 दिन
एक मैले थपिदिएँ,
हो।
जाने त्यो
5 सहकार्य
पार्टी नै 1 करोडतिर छ उहाँहरूको।
उहाँहरू।
हुँदैन हुँदैन है, त्यो त्यसमा जवाब दिउँला अहिले है। 5-6 दिन जानुहुन्छ है। नीति तथा कार्यक्रम सरकारले लिएर आयो, त्यसको जवाफ सार्वभौम सांसदहरूले चाहिँ त्यहाँ प्रधानमन्त्रीले जवाफ दिनु होला भनेको, त्यहाँ उहाँले अर्थमन्त्रीलाई तिमी जवाफ देऊ भनेर उयो गर्नु,
कानुनले प्रधानमन्त्री या प्रधानमन्त्रीले खटाएको व्यक्तिले जवाफ
कानुनको कुरा होइन
तपाईँले विधि भन्नाले विधि अनुसारै गर्नुभएको छ
दिन पाउने छ।
ल त्यो त कानुनको कुरा।
क्या, विधि कानुनले दिएको छ नि।
प्रधानमन्त्री संसदमा बोल्नै नचाहने, संसदमा फुल टाइम म त्यसमा पनि आउँछु, बोलेपछि के गर्नुभयो त्यसमा पनि आउँछु।
बोल्नुभयो त,
पहिला त बोल्नै नचाहने, सकेसम्म त्यसलाई अभोइड गर्न खोज्ने, उहाँ प्रधानमन्त्री पत्रकारहरूसँग अन्तर्क्रिया नगर्ने, प्रधानमन्त्री कुनै पनि प्रेस कन्फरेन्समा नआउने, प्रधानमन्त्री कुनै पनि चाहिँ
यो पुरानो कुरा भयो क्या। उहाँ काम गर्ने प्रधानमन्त्री हो, बोल्ने प्रधानमन्त्री होइन।
अब यति भनेर चाहिँ लाज छोपिन्छ भन्ने त भन्नु केही छैन हेर्नुहोस्।
धेरै बोल्नेको हालत के हुँदो रहेछ देख्नु भएन?
तर हामीले बुझेको के हो भनेर भन्दाखेरि प्रधानमन्त्री भइसके पछाडि जवाफदेही हुनुपर्छ, मिडियाका अगाडि जवाफदेही हुनुपर्छ, जनताका अगाडि जवाफदेही हुनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण सार्वभौम संसदका अगाडि जवाफदेही हुनुपर्छ। एक दिन प्रधानमन्त्रीजी फ्याट्ट आउनुभयो संसदमा, ल मन लागेको सोध भनेर भन्नुभयो, भन्दा भन्दै उहाँले के भन्नुभयो भनेर भन्दाखेरि हामीले चाहिँ भारतको हामीले चाहिँ भारतकै चाहिँ सीमा मेचिएको छ भनेर भन्नुभयो।
नेपालले पनि भारतको धेरै ठाउँमा सीमा मिच्या रहेछ।
ठोकुवा, यो त साबिती बयान भयो नि। भोलि भारतीय सरकारले ल तिमीहरूको प्रधानमन्त्रीले यहाँ चाहिँ प्रधान कहाँ दिनुभयो?
त्यसको जवाफ दिइसक्नुभयो भने प्रधानमन्त्रीज्यूले चितवनमा
चितवनमा दिनुभएको छैन।
दिनुभयो,
चितवनमा लिपुलेख र लिम्पियाधुराको मात्रै कुरा गर्नुभएको छ, बाँकी उहाँले कहाँ कहाँ मिचेको हो, कहाँ कहाँ फिर्ता गर्नुपर्ने हो त्यो भन्नु गलत भयो कि भएन? उहाँले आत्मआलोचना पनि गर्नुभएको छैन। संसदबाट त्यो उहाँको गैर जिम्मेवार अभिव्यक्ति त्यो रेकर्डबाट हटाइएको पनि छैन। र दुःखको कुरा त के भनेर भन्दाखेरि चाहिँ हामीले देश बनाउँछौँ भनेर चाहिँ नेपाली जनताले भोट हालेर पठाएका सांसदहरू ओहो हामीले भारतको सीमा मिचेको छ भनेर भन्दाखेरि परर ताली बजाउँदाखेरि चाहिँ यो
अगाडिपट्टि टेबल छ, ठौदिएको बज्यो क्यार नि त।
अब हामी कहाँ पुग्यौँ त? यसले हामीलाई यो बालेन शाहले भन्नुभयो भनेर हामीले यसको विरोध गरेको होइन। नेपालको सार्वभौम प्रधानमन्त्रीले रोस्टम संसदको रोस्टमबाट यति गैर जिम्मेवार कुरा बोल्न मिल्दैन। यो कुरा उहाँहरूले कहिले सच्याउनुहुन्छ? यो कुरा खोइ त रोहनजीलाई किन यसमा चासो नलागेको, अन्य सांसदलाई किन चासो नलागेको, यो कहिले सच्याउने?
सरकारलाई दुईटा चिजमा चाहिँ सरकारले गरेको राम्रो कुरामा प्रतिपक्षले साथ दिने, दुईटा कुरामा चाहिँ सरकार चाहिँ प्रतिबद्ध होस् भन्ने, एउटा सिस्टमलाई फलो गरोस् होइन, विधिको शासनलाई सम्मान गरोस्, अर्को पारदर्शी बनोस्, यसमा आपत्ति के छ?
मैले तपाईँलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चाहिँ विधिको शासनमा सबैभन्दा बढी प्रतिबद्ध छ। र तपाईँ यहाँ सुन्नु, सायद सदनमा बोलेको कुरा चाहिँ मन्त्रीले बोल्नुभएको कुरा विधिमा छ कि छैन?
कुन कुनमा म सोध्छु नि त, म सोध्छु नि।
प्रधानमन्त्रीले चाहिँ कुनै पनि मन्त्रीलाई चाहिँ कुरा राख्न लाउन मिल्छ कि मिल्दैन? मिल्छ, त्यो विधि अनुसारै छ। उहाँहरू चाहिँ तपाईँ प्रधानमन्त्री नै बोल्नुपर्छ, तिमी नै बोल्नुपर्छ भनेर भन्नुपर्ने लेखेको कानुन, त्यो बनाएको कानुन कसले हो?
अहिले उहाँले उठाएको एउटा प्रसङ्ग थियो नि, संवैधानिक अङ्गको पदाधिकारीलाई तिमीले फलानुलाई पक्ड र नपक्डिकन यहाँबाट बाहिर जान पाउन्नौ भनेर प्रधानमन्त्री कार्यालयभित्र ल्याएर
त्यो बनाएको कसले हो? अनि यो पनि भन्छु, यहाँ सुन्नु न, प्रधानमन्त्रीले सरकारले यहाँ सुन्नु
प्रधानमन्त्रीले नचिने, कानुनले नचिन्ने मान्छेले निर्देशन दिन मिल्छ त?
न, तपाईँको आवश्यक छलफलहरू गर्न सक्नुहुन्छ, छलफल गर्नु भएको छ।
छलफल होइन भने कान समातेर उठबस भने सुन्नु भएन?
अब यहाँ सुन्नु न, कसैका लागि त्यो चाहिँ कान समाएर उठबस गराएको भन्ने लाग्ला होइन?
हामीले त हप्काएको पनि माया गरे हो होइन?
हामीले चाहिँ छलफल गरे हो क्या, होइन?
आमाले एउटा भनाइ छ नि तपाईँलाई थाहा छ, आमाले त कुटेको पनि माया गरे हुन्छ नि त।
त्यो लाग्ला। जस्तै अब यहाँ सुन्नु न, अहिलेसम्म तपाईँले यति त बुझ्नु, अहिलेसम्म एउटा पनि काम गरेको देखेको छैन भने पछाडि अब उहाँले चाहिँ उठबसै गराएको भन्नु चाहिँ सामान्य कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने म यसलाई पनि सम्मान, मैले यसलाई पनि हरेक विचारलाई म सम्मानै गर्छु, किनभने
सरकार पारदर्शी चाहिँ भएन, सरकार पारदर्शी चाहिँ भएन।
यो सरकार जति पारदर्शी तपाईँले देख्नु भएको थियो।
कता हुन्छ सुन्नु न, नभनी भएन, कहनु नभनी भएन, नभनी भएन।
यहाँ सुन्नु न, बालुवाटारमा यहाँ सुन्नु, बालुवाटारमा यहाँ सुन्नु, पहिले के थियो?
म तपाईँलाई देखाइदिन्छु।
ल हजुर, ल
नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षको 24 गते, असार 24 गते सेड्युलमा खास 6:45 सम्म परीक्षा थियो, तर दुईजना उम्मेदवार आउनु भएन, त्यस कारणले गर्दा परीक्षा 5:45 सम्म थियो, 5 बजेबाट 5:45 सम्म। हेर्नु है, म 24 गते कुरा गरिरहेको छु। अनि 3 बजे मन्त्री परिषदको बैठक बस्यो त्यही दिन 24 गते। मन्त्री परिषदको बैठकको निर्णय 10वटा निर्णय सरकारको प्रवक्ता सस्मित पोखरेलले सार्वजनिक गर्नुभयो 5 बजे। 5 बजे त्यहाँ दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्ति भएकै छैन, किनभने उता परीक्षा चलिरहेछ। 81 असारको 30 गते अर्जुन घिमिरेले पत्र बुझ्नुहुन्छ नियुक्तिको, र के भनिन्छ भने असार 24 गतेको निर्णय अनुसार भनिन्छ, जुन दिनको मन्त्री परिषद सकिँदा परीक्षा नै चलिरहेको थियो। योभन्दा पारदर्शी अर्को हुन्छ
यहाँ सुन्नु न, मैले तपाईँलाई भन्छु, पहिले पहिले के हुन्थ्यो बालुवाटार, यहाँ सुन्नु न, होइन मैले पनि दिन पाउनु पर्छ, मैले पनि दिन पाउनु पर्छ।
होइन? यसको चाहिँ जवाफ दिन्न, यसको चाहिँ जवाफ दिन्न। योभन्दा पारदर्शी हुन्छ?
यहाँ सुन्नु न, यहाँ सुन्नु, यो पनि दिन्छु, यहाँ सुन्नु न, यहाँ सुन्नु, यो पनि दिन्छु।
तपाईँले दिने हो, तर यसको चाहिँ जवाफ दिनु, सोधे प्रश्नको पो जवाफ दिनु पर्यो त।
सोधेको यहाँ सुन्नु न, अघि सोध्नु भएको थियो, फेरि यो बिचमा मिसाउनु भएको नि त, फर्स्ट सोधेको त अर्को छ नि त फेरि।
मेन चाहिँ यही हो होइन?
यहाँ सुन्नु, मेन त पछाडि तपाईँले पछाडि थपेको कसरी मेन हुन्छ?
यो चाहिँ अप्ठ्यारोलाई चाहिँ मेन नमान्ने तपाईँ
यहाँ सुन्नु न, होइन होइन, बिचमा थप्नु भएको यो। यहाँ सुन्नु न, मैले तपाईँलाई भन्छु, यो पनि म दिउँला। मैले के भन्छ, पहिले पहिले तपाईँले बुझ्नुहुन्छ नि, रातिको 2 बजे 1 बजेसम्म त्यहाँनिर बालुवाटारमा चाहिँ मिटिङ चलाए चलाए, यो मान्नुहुन्छ?
हो भने, हो भने, हो भने
यो कहीँ कतै व्यापारीसँग सबैसँग चाहिँ छलफल कहाँ हुन्थ्यो भन्दा बालुवाटारमा हुन्थ्यो।
होला।
राजदूतसँग होस् चाहे व्यापारीसँग 1 to 1 कहाँ के छलफल हुन्थ्यो, कुनै पारदर्शी हुन्थ्यो हो त्यो सबै त।
ओली समाजको साधारण सभा नि हुन्थ्यो एक समय बालुवाटारमा,
अहिले बालुवाटार भनेको त निवास हो नि त, बालुवाटारलाई निवासै बनाइएको छ।
त्यो मान्यो भने त्यो परीक्षा हुँदा हुँदै नियुक्ति चाहिँ कसरी दिएको
यहाँ सुन्नु, र अनि अर्को न 2 नम्बर, यहाँ सुन्नु, यहाँ सुन्नु न, विधि र सुशासनको र ट्रान्सपरेन्टीको कुरा गर्दैछु क्या। यहाँ सुन्नु न, ठुलो चिजलाई छोप्नु भएन क्या बिचको कुराले, यो पनि यहाँ सुन्नु न।
हो? यो ठुलो कुरा।
अनि अर्को कुरा, तपाईँको सिंहदरबारमा अहिले न भिडभाड छ, न कार्यक्रम योजना माग्नेको भिडभाड छ, न चाहिँ तपाईँको भिडभाड।
प्रधानमन्त्रीले भेटे पो भेटभाट हुन्थ्यो,
यहाँ सुन्नु न, मन्त्रीहरूले पनि यहाँ सुन्नु न, काम पुरै तपाईँको हाम्रो प्रश्न छ, हामीले के भन्छ पार्टी कार्यकर्तालाई सुन्नु न, पहिले यहाँ सुन्नु न, पहिले कार्यकर्ताहरूको भिडभाड हुन्थ्यो भने अहिले हामीले के भनेको छौँ, कार्यकर्तालाई चाहिँ सिंहदरबारमा चाहिँ तपाईँको आफ्नो चाहिँ स्वार्थले अथवा भनौँ न कुनै माग राखेर के गरेर चाहिँ भेटघाट आउनु नआउनु होइन।
मन्त्रीले काम गर्नु पर्दैन, प्रधानमन्त्री कार्यालयबाट तोकिएका व्यक्ति छन्, उनले फोन गर्छन्। यसको जवाफ दिन्न विद्युत यो दूरसञ्चार प्राधिकरणको, दूरसञ्चार प्राधिकरणको जवाफ दिन्न।
अहिले तपाईँको सिंहदरबार पुरै काम गर्ने ठाउँ भएको छ। अब यहाँ सुन्नु, अहिले तपाईँले भनिसक्नु भने टाइममा चाहिँ आउनु भयो चाहिँ दुईजना एक आउनु भएन,
आएकाहरूको चाहिँ 5:45 सम्म परीक्षा भइरहेको थियो र मन्त्री परिषदको बैठकको निर्णयमा त्यो छैन।
अब आए, अब यो मलाई जानकारी भएन, हेर्नुहोस्, जानकारी नभएको विषय हेर्नुहोस्।
यस यस।
अब यो तपाईँले भनेको कुरा मलाई जानकारी भएन, यो टेक्निकल कुरा सरकारको के कुरा हो मलाई।
अनि त्यो नेपाल वायु सेवा निगममा चाहिँ 1 नम्बरको मान्छे उपेन्द्र कार्की अदालतमा हुनुहुन्छ, 3 नम्बरको मान्छे त्यो पनि अब तपाईँहरू त जेनजी, बुढो पुरानो त चाहिँ वृद्धाश्रमतिर बस्ने कि घरमा नाति नातिनी खेलाएर बस्ने भन्नुहुन्थ्यो। उहाँ रिटायर भएको 34 वर्ष भयो होइन, 2049 सालमा रिटायर हुनुभयो। उहाँलाई जेनजी सरकारले ल्याएर अहिले जिम्मा लगायो त्यो नि कार्यकारी अध्यक्ष।
अब सरकारले त्यो गर्न सक्नुहुन्छ भन्ने विश्वास लाग्यो होला नि त, केही न केही होला नि त उहाँको।
अनि त्यो 1 नम्बरको चाहिँ नसक्ने नाम चाहिँ 1 नम्बरमा निकालिदिने।
अनि यस्तो हो भने यहाँ सुन्नु न, यस्तो हुन्छ क्या, तपाईँको चाहिँ जहिले पनि सिफारिस हुँदाखेरि सिफारिस किन तिनवटा चारवटा हुन्छ मलाई यो भन्दिनँ न, त्यो सिफारिस किन एक भएपछि एक मात्रै सिफारिस गर्दा हुँदैन।
अदालतको आदेश पनि तपाईँहरूलाई चाहिँदैन होइन?
यहाँ सुन्नु न, मैले हजुरलाई भन्छु, मैले यो नभए मलाई तपाईँले यदि
अदालतको आदेश पढ्नु भएको छ? अदालतले योग्यता क्रमका आधारमा गर्नु भनेर दिएको छ।
सुन्नु न, हो। त्यसो भएदेखि योग्यता क्रमको आधारमा अदालतले भन्छ एक मात्रै पठाउन त, किन 2 र 3 चाहिँ के का लागि पठाइन्छ क्या?
त्यो त तपाईँको मन्त्रीलाई सोध्नु न, मलाई सोध्ने हो र पठाउने तपाईँको मन्त्री।
हो, यहाँ सुन्नु न, हो जहिले पनि सिफारिस चाहिँ तपाईँको अदालतकै सर्वोच्चकै केसमा पनि धेरै जुन तपाईँलाई गिजोले, यहाँ सुन्नु न, गिजो होइन म भन्दिनँ, यो चाहिँ गिजोलेको केसमा तपाईँको सर्वोच्चकै कुरा पनि भन्छु, पठाउने बेलामा 3टा 5वटा पठाउन मिल्ने अनि नियुक्त चाहिँ एक गर्ने भन्ने कहीँ हुन्छ त?
यो पनि मलाई थाहा थिएन भन्नु न, सजिलो हुन्छ।
सरकारको पनि त के सरकारको पनि त लजिक हुन्छ नि।
परीक्षा किन गरे त? पहिला उहाँहरूले जस्तै एउटा हातमा ब्रिफकेस अर्को हातमा नियुक्ति गरे भए हुन्थ्यो नि त।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यहाँ सुन्नु न, त्यस कारणले मैले तपाईँलाई के भन्छु भने सिफारिस तपाईँको 3टा 4वटा 5वटा हुन्छ भने त्यो सबै इलिजिबल हो नि।
सरकार पारदर्शी चाहियो क्या, पारदर्शी चाहियो।
अब यो यो
होइन भने पूर्व महामन्त्रीले भने जस्तो उहाँसँग त चुनाव लड्नुभयो पूर्व महामन्त्री, एक नम्बर थपियो उसले पायो भन्नु न, हाम्रो पार्टीलाई भोट हालेपछि एक नम्बर थपिन्छ।
त्यस्तो हुँदैन। त्यस्तो क्या सिफारिस जहिले पनि के भन्नु भने सिफारिस तपाईँको के पहिले पनि योभन्दा अगाडिको सरकारले पनि जसले पनि तपाईँको एकै पठाउने गरेको थियो, एकै हुँदैन। एक भने कहिलेकाहीँ के भन्छ 2 नम्बरमा गएको मान्छे पनि त पर्फेक्ट।
उहाँहरूले त्यस्तो परीक्षा सरीक्षा लिने गर्नुहुन्न थियो, पार्टीको सदस्यता हेर्नुहुन्थ्यो, नियुक्ति दिनुहुन्थ्यो।
यसो न म हजुरलाई एउटा कुरा भन्छु ल, एउटा कुरा भन्छु हजुरलाई। जस्तै इक्जाम भनेको चाहिँ तपाईँको इन्टरभ्यू दिने र लेख्ने कुरा भनेको एउटा कुरा रह्यो, अर्को चलाउने कुरा भनेको यो 5जना सिफारिस हुन्छ भने 5जना उस्तै उस्तै हो, केही तलमाथि होला पढेको र लेखेको कुरामा, तर तपाईँको चलाउने कुरामा हुन्छ नि मान्छेले तपाईँको चाहिँ इन्टरभ्यूमा अथवा चाहिँ सरकारले
एक नम्बर
हस् रोहनजी,
कुरा उसको डाइनामिक्स होला, उसको एक्सपिरियन्स होला, उसले सक्छ भन्ने कुरा होला होइन।
तपाईँ जस्तो शालीन मान्छेलाई धेरै अप्ठ्यारो पार्दिनँ, के भन्दैन त अब्दुस तपाईँ?
त्यस कारणले
होइन, त्यो कसरी भयो भन्दाखेरि एक नम्बर थपिएर भयो, हामीले बुझिसक्यौँ त, यसमा प्रश्न सोध्नुपर्ने
मेरो उहाँलाई धेरै अप्ठ्यारो नपारौँ।
तर सरकार पारदर्शी बनोस्, सरकार जिम्मेवार बनोस्।
आवश्यकतै छैन।
हामीले यो 5 वर्षका लागि बनाएको सरकार हो होइन, यो सरकारलाई घुनपुत्ला लाग्नेवाला छैन र उहाँहरूले जति तुलसा मठा पूजा गरे नि सरकार ढल्दैन, यो त निश्चित छ। यो सरकारलाई तपाईँलाई सहयोग कसरी गर्नुहुन्छ, अपेक्षा के हो?
बिल्कुल एउटा कुरामा के कुरा भन्दाखेरि हामीले यो सरकार ढलोस् भन्ने चाहेको बिल्कुलै होइन। एक त सक्दैनौँ, ओपन पनि हो।
सक्दैन सक्नु,
हामीले नसके पनि अरूले सक्दो रहेछ नि त, आफै आफै फुटेर पनि सकिँदो रहेछ। किनभने हिजो 74मा पनि त नेकपाको विशाल 167 सिट त थियो।
उहाँहरूको पनि त्यस्तै कामना गर्नुभएको तपाईँहरूले?
छैन छैन, बरु यताकता
सुन्न थाल्यो,
सिमरातिरबाट उता जाने ओर्ने होइन, फेसबुकमा ओपन आलोचना यता नहोस्, गड फरबिड नहोस्। हामीले के चाहेका छौँ भने यस्तो सरकार बनोस् जसले हरेक कमजोरीको बहाना चाहिँ हिजोको 35 वर्ष देखाउने हो भने त परिवर्तन के त? आज उतापट्टि चुनाव के उतापट्टि चाहिँ तपाईँको परीक्षा हुँदैछ, यतापट्टि नियुक्ति भइसक्यो, यो त गलत हो नि, त्यो पनि निर्णयमा पनि छैन होइन।
त्यो पनि निर्णयमा पनि छैन।
ए यो गलतलाई गलत चाहिँ भन्न सक्नुहोस् भन्ने मेरो साथीहरूलाई कामना हो होइन।
उहाँले भन्नुभयो मलाई जानकारी छैन,
बिल्कुल लास्टमा भन्नुभयो ठिक छ, ज्ञान छैन भन्नुभयो ठिक छ, जानकारी मैले माने
ज्ञान होइन, जानकारी छैन, इन्फर्मेसन छैन, यसको
ठिक छ
त्यो तपाईँकै कुरामा आयो ल।
फुल इन्फर्मेसन भएको ज्ञान हुन्थ्यो, अब जानकारी नभएको विषय त्यो
ए ठिक छ
ठिक छ भने
त्यो
ठिक छ, मैले होइन
यो शब्दमा हामी कति खेलेको भने कि नेपालका नेता भनेका चाहिँ यी सबै जेरी पसले हुन् क्या।
होइन म स्ट्रेट भन्छु, म
तेरो
तपाईँहरू चाहिँ अहिलेबाट
स्ट्रेट होइन
ज्ञान र जानकारीमा फरक हो नि त,
जेरी पसल सुरु गरिसक्यो क्या,
होइन तपाईँ कुरा मान्ने हो,
इन्फर्मेसन
त्यो यसरी पकाएको छ।
ठिक छ, तपाईँ ज्ञान भन्नुहोस् जानकारी भन्नुहोस्, यो तपाईँलाई थाहा रहेन रहेछ त भन्न पाएँ मैले होइन, थाहा भइहाल्यो त, मैले मानिसकेँ त्यसमा।
जानकारी त्यो
मेरो कामना के हो भने साथीहरूलाई पनि हिजोको दिनमा नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेस सत्तामा हुँदै गर्दाखेरि पनि कुनै समय मलाई याद छ जनार्दन शर्माको पुनर्नियुक्तिको विरोध गर्दै गर्दा आफ्नै पार्टीको गृहमन्त्री बालकृष्ण खाँडले मलाई लगेर दिउँसोभरि थुनिदिएको छ तीन कुनेमा, तर त्यो बोल्ने हिम्मत थियो हामीसँग। किनभने सर पार्टी ठुलो हुन्छ हेर्नुहोस्, तपाईँले आफै भनिहाल्नुभयो हो, त्यही बेला हामीले विरोध गरेको होइन, सार्वजनिक तौरले गरेको।
मुसाले तार काट्या बेला
मेरो साथीहरूसँग पनि अपेक्षा के छ भने कम्तीमा युवा साथीहरूसँग, तपाईँहरूको पार्टी 183 सिटको पार्टी हो क्या, सबैको जिम्मा तपाईँ नलिनुहोस् रोहनजी, तपाईँ पनि त्यही त उहाँले चिन्नुहुन्न, मलाई प्रधानमन्त्रीले चिन्नुहुन्न जस्तो लाग्छ होइन।
कतिलाई त उहाँ चिन्दै चिन्नुहुन्न।
म उहाँ सबैलाई
सभामुखलाई कस्तो अप्ठ्यारो हुँदो रहेछ बिचरा, उहाँ पनि नयाँ होइन, सांसदहरू पनि नयाँ, नाम भनेर भन्नै नसक्ने बिचरा।
हो, मेरो आग्रह के छ भने यो सरकार मजाले चलोस्, 5 वर्ष चलोस्, तपाईँहरू सुशासनको यस्तो मानक बनाइदिनुहोस्,
सरकार चलोस् होइन, त्यो सरकार चल्दै गर्दा जनताका पक्षमा चलोस्।
बिल्कुल सुशासनको यस्तो तपाईँ चाहिँ मानक बनाइदिनुहोस् जसमा हामीले प्रतिस्पर्धा गर्नु परोस्। 74मा म सबैभन्दा कुरामा दुखी के थिएँ भने हामीले केही नगरिकनै नेपाली कङ्ग्रेस सत्तामा आयो क्या, घर बसी बसी उता पार्टी फुट्दियो, त्यस्तो अवस्था नआओस्।
79मा 74मा त उहाँहरूले 2/3 ल्याइहाल्नुभयो नि, त्यही त, त्यो त पछि हो।
74मा दुई तिहाईपछि पार्टी फुटेर 76 70मा 76मा 76 41 महिना पश्चात, त्यही भनेको त्यो चुनाव पश्चात भनेको मैले, त्यो अवस्था अहिले नआओस्, हामी त्यो चाहँदैनौँ।
41 महिना उहाँहरूले चलाउनु भयो, त्यसपछि तपाईँहरूको हातमा आयो। ए उहाँहरू फुट्दा नि तपाईँहरूको आइपुग्दैन।
यहाँहरू राम्रै चलाउनुहोस् होइन, नआओस् नआओस् होइन, त्यो त समयले भन्ला होइन। तर उहाँहरूको लागि मेरो आग्रह के हो भन्दाखेरि चाहिँ कुनै बेला आफ्नै सांसदले आफ्नै पार्टीको मानिसहरूले गल्ती गर्दा कम्तीमा मनिषा जति त हिम्मत राखिदिनुहोस्, बोलिदिनुहोस्, लेखिदिनुहोस्, केही फरक पर्दैन।
मनिषालाई किन माया गरे? हिजो गगन क्लबमा काम गरे भएर
सबैभन्दा बढी गाली गर्ने पनि त गगनलाई मनिषा नै हो नि त कुनै समयमा, पोखराको त तपाईँको सार्वजनिक स्थलबाटै गाली गरेको त्यो होइन। मैले यति मेरो आग्रह के छ उहाँहरूसँग भन्दाखेरि सुशासनको मानक तपाईँहरू चाहिँ सेलेक्टिभ नबनाउनुहोस्, चारचारे काम गर्नु मात्रै होइन, सही काम गर्नु हो सुशासन।
जनताको पक्षमा जनताको न्यायलाई हेरेर गर्ने काम सुशासन हो। मेरो उहाँहरूसँग यही नै आग्रह छ एउटा कुरा। र बाँकी कुरा के छ भन्दाखेरि यो अलिकति साथीभाइहरूमा जोस चाहिँ छ, अलिक इतिहास चेत कम छ जस्तो मलाई किन लाग्छ भन्दाखेरि कतिवटा कुरा हिजो पनि भएका थिए, त्यसबाट बरु के के मिस्टेक भएछ भनेर सिकौँ, आउनुहोस् हामीसँग छलफल गरौँ। नेपाली कङ्ग्रेसले हिजोको दिनमा भूमि आयोग चलाउँदै गर्दाखेरि हामीलाई आएको चुनौती के हो, त्यो नलेज एक्सचेन्ज गरौँ बरु। तर तपाईँहरू सुकुम्बासी समस्या समाधान प्रधानमन्त्री कार्यालयबाट होइन, भूमि आयोगबाट गराउनुहोस्। आफ्नै मान्छे राख्नुहोस्, यतिकै राखिरहनु भएको छ, 4 नम्बर 5 नम्बर 6 नम्बर जति तपाईँको नम्बर हुन्छ त्यसैलाई राख्नुहोस्, उहाँहरूकै मान्छे राख्नुहोस्, परेन अरू होइन, तपाईँहरूकै मान्छे मार्फत काम गर्नुहोस्, प्रक्रिया पुरा गर्नुहोस्।
उहाँहरूकै मान्छे राख्ने हो।
प्रक्रिया चित्त बुझ्दैन, लोकतान्त्रिक तौरले संविधान संशोधन गरेर प्रक्रिया बदल्नुहोस्, त्यो पनि अप्सन छ। तर कानुनलाई हातमा लिने काम चाहिँ नगर्ने
हस् हस् सचिन। अन्तिममा रोहनजी, एउटा विषय बाहिर आयो, तपाईँले त होइन नै भन्नुहुन्छ मलाई थाहा छ, तर म प्रश्न सोध्ने दायित्वमा छु, सोध्छु। विषय के आइरहन्छ भने अहिले खास गरी मन्त्री परिवर्तनको विषय, मन्त्रीको इफिसियन्सीको कुरा या फेसबुकबाट मन्त्री परिषद प्रधानमन्त्रीको निर्णय सार्वजनिक गरिदिने कुरा चाहिँ कुनै न कुनै रूपमा सभापति र पार्टी अध्यक्ष हुन चाहिँ नेपालमा यो जहिले पनि हामीले मल्टिपल पावर हाउस या बाइपोलर पावर हाउस बनाउँदाखेरिमा धेरैपटक हामीले दुःख पाएको छौँ। त्यो चाहिँ तपाईँ किसुनजी र गणेश मान्जी या गिरिजाप्रसाद कोइरालाको प्रश्न होस्, माधव नेपाल र केपी ओलीको प्रश्न होस् या वामदेवको प्रश्न होस्, बाबुराम भट्टराई, मोहन वैद्य र प्रचण्डको प्रश्न होस्, सधैँ दुःख पाएको थियौँ। तपाईँहरूले यसबाट चाहिँ शिक्षा नल्याए हो?
होइन, तपाईँले चाहिँ पार्टी सभापति र प्रधानमन्त्री बिचको सम्बन्धको कुरा गर्नु हो भएको हो भने चाहिँ तपाईँले के
सम्बन्धको कुरा होइन, उहाँहरूको बिग्रेको सम्बन्धको कुरा गरेँ।
त्यही त बिग्रेको सम्बन्ध भनेर तपाईँले इन्डिकेट गर्न खोज्नु भएको भने त्यो एकदम बिल्कुल गलत हो, होइन? किनभने पार्टी सभापति र प्रधानमन्त्री बिच अत्यन्तै अत्यन्तै नजिकको सम्बन्ध छ।
त्यसो त पख्नुहोस् ल, एकैछिन रोक्छु, तपाईँलाई जवाफ दिन्छु ल। बिहान भेट्दाखेरिमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई केपी ओलीले तपाईँ हामी नर्क गए पनि स्वर्ग गए पनि सँगै जानुपर्छ भन्नुभएको थियो अरे होइन? दिउँसो त सरकार ढलिसक्यो क्या, त्यसो भएर मलाई नेताले भनेको कुरा कम विश्वास लाग्छ नि त।
होइन, यस्तो तपाईँले के बुझ्नुपर्छ भने हामी यदि दुईजनालाई, अब एकजनालाई पार्टी सभापति पनि प्रधानमन्त्री पनि मै हुनुपर्छ भन्ने लागेको भए अथवा चाहिँ सभापतिज्यूलाई प्रधानमन्त्री हुनुपर्छ मलाई भन्ने लागेको भएदेखि यो चिज एक्सर्साइज हुन्थ्यो होला। यदि रवि लामिछानेलाई त्यस्तो खालको भएको भएदेखि मलाई लाग्छ अलिकति यो अहिले सहज हिसाबले काम गर्नलाई त्यति सहज हुँदैन थियो।
उहाँले त फुटबलको बल मेरो खुट्टा आयो भने पनि म एम्बापेलाई नै दिन्छु भन्नुभयो नि
त्यसैले उहाँले अनि यहाँ सुन्नु, त्यस कारणले पार्टी सभापतिले प्रश्न भनिसक्नु भएको छ र यति धेरै चाहिँ सजिलो छ कि पार्टी चलाउने कुरामा चाहिँ पार्टी सभापतिले चाहिँ मजाले आफ्नो हिसाबले काम गर्न पाइरहनु भएको छ, काम गर्ने उहाँलाई काम गर्न दिने भनेर त्यो कुरामा स्पष्ट हुन्छ प्रधानमन्त्री। र 5 वर्षसम्म प्रधानमन्त्रीलाई आफ्नो हिसाबले काम गर्न दिनुपर्छ र हामीले काम गर्न दिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै कुरा होइन क्या, यति ठुलो मत जुन योभन्दा अगाडि पनि 2/3 करिब मत पाएको थियो, त्यो मत पाउँदै गर्दाखेरि त्यो सरकारले राम्रो काम गरेको भएदेखि यो देशलाई फाइदा हुन्थ्यो, मलाई पनि फाइदा हुन्थ्यो, म यो देशको जनता हो नि त, पब्लिक हो नि त।
आएको।
हामीले चाहिँ पटक पटक जुनसुकै दल पनि ठुलो दलले एउटा चाहिँ राम्रोसँगले काम गर्न पाएन भने त्यसको धोका भनेको चाहिँ जनतालाई र देशलाई हुन्छ। त्यस कारणले यो कुरा हामीले प्रष्टसँग बुझेका छौँ र अनुभव लिनको लागि चाहिँ यहाँ सुन्नु, मैले यहाँ मरिगयो फेरि यो एकदम 100% चाहिँ रङ इन्फर्मेसन हो।
अनि त्यो मन्त्रीहरू चाहिँ किन तर्साएर बसेको थियो, यसलाई फेरिँदैछ त्यसलाई फेरिँदैछ,
एकजना पनि मन्त्री चेन्ज हुनेवाला छ होइन नि, यो सबै अफवाह हो।
आफ्नै मन्त्रीलाई प्रधानमन्त्रीले चाहिँ पक्रिने निर्देशन दिएको कुरासम्म आयो, कस्तो अफवाह आएको है?
त्यस कारणले यहाँ सुन्नु, कुनै पनि मन्त्री चाहिँ चेन्ज हुँदै छैन। सरकारले एकजना पनि मन्त्री चाहिँ नयाँ ल्याउने अथवा भएको मन्त्री फेर्ने भन्ने काहीँ पनि छैन। त्यस कारणले मैले हजुरलाई के भन्न चाहन्छु, दुईजनाको सम्बन्ध अत्यन्तै निकट सम्बन्ध छ र सबै चिज सरसल्लाहमा चलिरहेछ।
हस् सके सके, एउटा चिज दिएर जानु न। हस् सकियो कार्यक्रम, मलाई एउटा चिज दिएर जानु ल, तपाईँको मोबाइलमा पक्का छ होला होइन, मेरो वाट्सएपमा तपाईँले ट्रान्सफर गरिदिए पनि हुन्छ। त्यो हाम्रो गृहमन्त्रीज्यूको छानबिन प्रतिवेदन चाहिँ मलाई एकचोटि सेन्ड गरिदिनु न ल।
अब त्यो सरकारले गर्ला नि उपयुक्त समय, सरकारले अब हामीसँग हामी के छानबिनको चाहिँ प्रतिवेदन हामीसँग कसरी हुन्छ र?
तपाईँसँग छैन बिचरा, तपाईँ त प्रधानमन्त्रीको नजिकको मान्छे हो, तपाईँसँग पक्का छ भनेर मलाई पढ्नु मन लागेर बरु म गोप्य रूपमा पढौँला।
होइन
छैन
होइन, त्यो भनेको सरकारले उचित समयमा गर्ला नि त।
तपाईँसँग छैन,
सरकारले छानबिन गरिसकेको छ, त्यही भएर क्लिन भएरै गर्नु प्रधान गृहमन्त्री हुनुहुन्छ नि।
त्यो पनि पत्याइदिउँ होइन। हस्, तपाईँहरू तिनैजना युवालाई
गरी गलत भएको भए पक्कै हुनुहुन्न थियो, त्यसरी बुझाउन।
हामीले त्यस्तै विश्वास गर्नु पर्यो। पशुपतिनाथले त्यसै भन्नुभयो।
बाध्यतावश।
हस्, तपाईँहरू तिनैजनालाई धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
The nation स्पिक्सको आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता अब्दुस मिया, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रोहन कार्की र नेपाली कङ्ग्रेसका नेता सचिन तिमल्सिना। उहाँहरूसँग हामीले सरकारको राम्रो कामलाई प्रतिपक्ष होस् या कोही उसले समर्थन गरेर किन जान नसक्ने, सरकारले प्रतिपक्षका राम्रा कुरा किन सुन्न नसक्ने, अनि दलभित्रै गलत भएको छ भने त्यसलाई गलत भएर भन्ने कि दलको झोला हो भनेर यस्तोसम्म कि प्रधानमन्त्रीले भारतको पनि विभिन्न ठाउँमा नेपालले सीमा मिच्या रहेछ, मैले त थाहा पाएँ प्रधानमन्त्री भएपछि भन्नुभयो, अनि रासोपाको सांसद चाहिँ फलान फलान ठाउँमा मिच्या हो नि त भनेर प्रमाण देखाउन हिँड्ने, यस्तो चाहिँ हामीले खोज्या होइन। हामीले गलतलाई गलत र सहीलाई सही भन्ने संस्कार खोजेको र यी युवाबाट त कम्तीमा पनि त्यही प्रकारको नैतिक बल खोजेको। आजको The Nation Speaks with Rajendra Baniya यही सकिन्छ। नमस्कार।